यो एकदमै बलियो छ। मैले यसो सत्य कुरा गरेको, मैले यसो राखेको छ नि बाबु, तिमी यहाँ छ नि, यसरी हानेर मैले यहाँ घुमेर मान्छे ढलेछ भयो भने कि हाँस्छ मान्छे कि यो मेरो यसो यो यस्तो नापेर आप्पा हानेको।
ओके ओके हो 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 पावर छ।
अरू अर्को मैले यति राखेर यहाँ हानेर म तँलाई कुच्याइदिन्छु, यहीँ अहिले पनि कुच्याइदिन्छु, त्यति म हान्छु कि होइन।
हो हो त्यो पावर छ भनौँ न होइन।
ब्रुसले 1 इन्ची हान्छ, म 4 इन्चीमा हान्छु कि, 4 इन्ची यति भए पुग्छ मलाई।
हजुर
धेरै पनि वेट थिएन त्यो राँगोको, मुस्किलले 85 किलो होला होला त्यो होइन।
हजुर हजुर 85 किलो। हजुर हजुर
अनि मैले झन् उस्काएँ कि बुढाले हानेको ढाक्राक घोक्रोकै बस्यो है।
हजुर
यसो हेरेको त यो हात त यसो कामेर आयो मेरो त, यो त्यो त घक्रो गइहाल्यो, हात त धर यो भयो, यो त सुनेर आयो मेरो त, यो त अच्छा यस्तो सुन्यो कि बेलुनमा हावा भनेको छ कि।
ढलिसकेपछि हजुर पेन भयो है।
अब यो चाहिँ मेरो यो ब्रेक भयो नि त। यो राजेन्द्र खड्गी भनेको वर्ल्ड वाइडै चिन्छ नि त।
हजुर हजुर
मैले इक्जाम्पल माइन्ड नगर्नु है भाइ, मिलन चक्रेलाई हेटौँडामा गएर चिन्छ, चिन्छ, तिम्रो गाउँमा गएर चिन्छ, उसको कहाँ चिन्छ? काठमाडौँमा, अनि त्यो पोलिटिकल सर्कलमा मिलन चक्रे भनेपछि इक्जाम्पल लियो कि होइन।
ओके।
दिपक मनाङ भन्यो नि, दिपक मनाङलाई चिन्छ त हेटौँडामा कसले? राक्षराङ खैराङमा चिन्छ, राई गाउँमा चिन्छ, चिन्दैन। त्यहाँ को चिन्छ? राजेन्द्र खड्गी, राई समाल। हाम्रो नाम भने त्यति छ बाबु। सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज हो।
सेक्स चाहिँ दाइले बुझेको भनौँ न।
रजनीशले पनि त्यही भन्छ कि, तर कसो रेप गर्ने होइन कि, एक आपसमा समझदारीमा त्यो जस्तो तिमी याद गर न ल, मैले आज फ्याङ्कमै भनेको यो भएको कुरा है।
ओके हजुर ओके चाहिँ हजुर।
सेक्स गर्दाखेरि दुवैलाई लास्टमा चरम आनन्द हुन्छ। त्यो भनेको के थाहा छ? यो हेल्थको पुरा त्यो के फिजियोथेरापी भएको हो कि त्यो चाहिँ। ए म भन्छ म हिरो किन खेलेन भन्ने कुरा छ कि त्यहाँ आयो।
ओके
अब त्यहाँ ओहो ल हिरो भने म विचार गर्छ कि म फाइट डाइरेक्टरमा बिजी थिएँ।
ओके।
अनि केटाहरूलाई सोधेको, मेरो 40-50 चेलाहरूले के भन्यो भने भिलेन खेलिरहेछ, गाना गाइरहेको छ, फाइट गरिरहेको छ, अब हिरो पनि खेल्यो भने हामी के गर्ने, अब फाइट डाइरेक्सन छोड्छ, अनि हामी के गर्ने भनेपछि चलास मलाई पनि याद आयो
गइरहेको छु। आहा जयकृष्ण कुरा निकालिहाल्नु हजुरले होइन। यति राम्रो तपाईँको भनौँ न, अहिले पनि तपाईँले सम्बन्धलाई कान्छा भन्नुभयो, यति राम्रो मित्रता रहेछ, बिचमा विवाद पनि आउनुभयो तपाईँहरू।
त्यो उसलाई हाइलाइट बनाइदियो कि अब होइन सम्बन्ध एकदम यसो आएर खुट्टा ढोक्न आउँछ, दाइ भन्छ, यसो भन्छ।
अहिले सम्बन्ध कस्तो छ त अहिले?
मेरो लास्ट फ्यान हो कि फिल्म, म भुवन दाइको ड्रेसमा लास्ट फ्यान भने जस्तै फिल्म इन्डस्ट्रीमा त्यो म मेरो लास्ट फ्यान हो त्यो चाहिँ कि। यो कुरा त पब्लिकले बुझेको छैन नि, मैले किन हार्न लगायो भने।
हो बुझेको छ।
राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन भने के को टेन्सन लिएर बस्ने भने कि।
जिन्दगीमा टेन्सन गर्नु भएन।
लिने त लिने, तर कति मान्छे धेरै लिन्छ नि, औषधि खानुपर्ने गरी लिन्छ, मैले पनि लिएँ। अब राति सुतेको मेरो साथीहरू कतिजना सुतेर मऱ्यो, कतिजना ए त्यो सुतेर मऱ्यो भन्छ नि। राति सुतेपछि हामी चाहिँ अचेत मृत्यु त हुन्थ्यो
अचेत मृत्यु हो, अचेत नै मृत्यु हो।
होइन, चेतना चाहिँ चेतना भएको मृत्यु हुन्थ्यो। अब कोही उठ्छ कोही उठ्दैन त, अनि भोलि उठ्छ उठ्छ ग्यारेन्टी छैन, किन कति टेन्सन लिनु भने कि।
राजेन्द्र खड्गी त्यसो भए मृत्युसँग डर छैन।
बुद्ध भगवान्ले कहिले पनि, म बुद्धको मेरो घरमाथि छ बाबु है, मेरो घरमा म पनि त्यो किन गरेको भन्दाखेरि बुद्ध हामीले भगवान् हामीले भन्यौँ कि बुद्ध भगवान्ले कहिले पनि म चाहिँ भगवान् होइन हो भनेन कि, म मार्गदर्शक हो है।
हजुर यहाँ छ हामीले हजुर भन्दैन हजुर।
मैले गरेको कुराहरू चाहिँ यस्तो यस्तो फलो गरेर राम्रो हुन्छ है यो जिन्दगीमा। त्यो त राजाको छोराबाट निस्किया हो नि त, सबै परित्याग गरेपछि उसले स्टडी गर्यो नि त होइन।
सिद्धार्थ गौतम हजुर।
त्यो भएर बुद्ध भगवान्लाई फलो गर्छु कि।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेरको बसाइमा भने तपाईँले देखिरहनु भएको छ स्पेसल गेस्ट हुनुहुन्छ, एउटा फाइट डाइरेक्टर हुनुहुन्छ। लामो समयदेखि एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा फाइट डाइरेक्टरबाट आफ्नो योगदान दिँदै आइरहनु भएको राजेन्द्र खड्गी आजको हाम्रो यो बसाइमा हुनुहुन्छ। सबभन्दा पहिले म उहाँ दाइलाई स्वागत गर्न चाहन्छु। दाइ welcome छ यहाँलाई।
एकदम सम्पूर्णलाई मेरो नमस्कार। अनि यो विशाल खबर हेर्नुभएका सम्पूर्ण है ज्याजो आङा आबा सबैलाई यो नेवारी भाषा जोजोलपा है। अब तामाङ भाषाबाट के भन्छ फ्याफुला,
होला।
टोटल तामाङलाई विशाल खबर च्यानल सब्सक्राइब लागो, भाइरल लागो। ओके आले
ओके दाइलाई तामाङ भाषा पनि आउँछ दाइ?
अलिअलि त्यो अब पहिला हेटौँडा हुँदाखेरि छ नि, मेरो तामाङ, मेरो मितै तामाङहरू छ कि बल्लामबल हेटौँडा तामाङ बोल्छ, त्यो पुङ्गाले खता खता चाहिँ कण्ठै हुन्छ।
हजुर
अहिले एउटा तामाङ गाना गर्दैछ हामी, मैले नै कन्सेप्ट गरेको, पुङ्गो पुङ्गो आले पुङ्गो भन्छ, ओ ओ पुङ्गो होइन, लेखिरहेको छु अहिले त्यहाँ सबै।
हजुर ए हजुर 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 पुङ्गाले पुङ्गो भने चाहिँ तामाङ। हजुर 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 तपाईँको ब्याकग्राउन्ड नै पुङ्गो भन्ने टाइपको छ नि त होइन?
हो त नि, ओ आङ्गा पुङ्गो होइन, ओ आपा पुङ्गो, ओ मेमे पुङ्गो।
ल सर हजुर
अब कसलाई पुङ्गो भन्छ सोध्छ कि?
हजुर कसलाई?
भ्रष्टाचारी दा नेता पुङ्गो होइन, दागता नेता पुङ्गो, पुङ्गो याले पुङ्गो, यसो छ त्यो गाना।
आहा आहा
त्यो अलिकति यो गाउँ गाउँबाट गाउँ गाउँ क्याम्सिरहेको, बस्ती बस्ती क्याम्सिरहेको, चुयो लाली ओभो तारेको, त्यो टाइपको छ कि अलिकति रेभोल्युसन। अब तामाङ नेवार हामी मतवाली हो नि त, चुप्लाएर बस्यो भने देश खाइसक्यो।
हो
अब भ्रष्टाचार नेता पुङ्गो होइन, डाँगता नेता पुङ्गो,
आहा आहा त्यो आवेग आउँछ दाइ हजुर है?
त्यो छ, सबै छ त्यहाँ। एउटा परिवारलाई तागेर भन्छ कि, अनि त्यो गानामा त्यहाँ बाजेले भन्छ, मैले पहिला भने नि यिनीहरू चोर हो भनेर, यिनीहरूलाई कुखुरा के नाकालाई स्याप गर्नु त्यस्तो कि त्यो लेखिरहेको छ तामाङको।
हजुर
अब भाषा चाहिँ धेरै म त्यो बोल्दाखेरि बुझ्छु म, फर्काउनलाई कमै, किन के कम कम खालि छाछामा गफ चल्छ नि साथीहरूसँग त, चुर्या हो अब म्ले भन्नु भएन, यसो छ के होइन, यस्तो यस्तो आउँछ नि त।
हजुर चल्छ चल्छ, भएन, गाह्रो छ। हजुर ठिक छ दाइ, यो विषयमा हामी हजुर
ओके एनिवे, अब यो चाहिँ मैले तामाङ मलाई चाहिँ म यहाँ मेरो खोपिरहेको छु मैले आफैले, यो हालेको छु।
के
यो मेरो चाहिँ पहिला पहिला मेरो मिटको बाउ, अनि त्यहाँबाट चाहिँ बुवा होइन, आपा अनि त्यसपछि नाना आङ्गाहरूले राख्छ कि
आपा हजुर त्यो चाहिँ के खोल भन्दा थियो?
यहाँ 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 खोप्छ कि यहाँ, अनि सुनको दाँत राख्छ नि, त्यो इन्सपायर मलाई हेर्नदेखि छ पहिल्यैदेखि बच्चादेखि।
ए खोप छ हजुर। ए हजुर
अब हुन हुन यो राख्नु चाहिँ त्यो हिसाबले राखेको होइन, यो चाहिँ त्यो 40 फिटबाट हाम फालेको त्यो खोलामा, यो के देवघाटमा सपना फिल्मको लागि त्यो क्र्याक भयो कि त्यहाँ लगमा ठोकेर यहाँ तिनवटा त खोपेछ, तिनवटा ठाक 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 हानेको छु म।
हजुर हजुर क्र्याक भएर हजुर। भनेपछि दाइलाई तामाङ कल्चर पनि राम्रोसँग थाहा छ दाइ?
मलाई तामाङमा भएर अब जन्म पायो भने तामाङ भएर जन्मिने म त।
किन दाइ, के के कुरा छोयो तपाईँलाई तामाङ भएर जन्मिनुलाई दाइ?
यसो नि अब कस्तो भन्दाखेरि मनमा पाप छैन के, सबभन्दा ठुलो कुरो यस होइन, मनमा पाप छैन, एकदम सबैलाई विश्वास गर्छ होइन।
तामाङ जाति? ओके।
अनि अलि राम्रो त राम्रो, रिसा पनि महारिसा छ है होइन।
खतरा।
त्यसो कि त्यो हामी मोटाहरूले त्यस्तै हो, नेवारहरू पनि त्यस्तै हो, म पनि त्यसो, किन म यो मिश्रण छु कि म चाहिँ मेरो बाजेहरू गोले हो कि त्यसो भने म मेरो आमाको थ्रुबाट।
त्यस्तो हुन्छ। यो ब्याकग्राउन्ड त्यस्तो छ दाइ। यो विषयमा हामी समेट्छौँ दाइ। त्योभन्दा अगाडि चाहिँ दाइ लामो समयदेखि राजेन्द्र खड्गी एउटा नेपाली फिल्म इन्डस्ट्रीमा होइन तपाईँ एउटा फाइट डाइरेक्टर गर्दै आइरहनु भएको छ। अहिले पछिल्लो समय चाहिँ यहाँको दैनिकी चाहिँ कसरी चलिरहेको छ दाइ?
अब फिल्म बनाएको थियो 35 लाख खर्च गरेर रोकिरहेको छु बाउ, 7 भिलेन भनेर।
हजुर हजुर 7 भिलेन हो।
यो देशको परिस्थिति कसरी यो देश चलिरहेछ त होइन, डन, नेता, व्यापारी अनि वकिल, पुलिस फोर्स, यही त हो नि देश चलिरहेको।
हजुर हजुर ओके।
हामीले एउटा सन्देशमूलकै हो त्यो 7 भिलेन भन्ने चाहिँ। यो काम राम्रो छैन, देशलाई बचाऊ, नभए यस्तो आउँछ है। त्यसको प्रतिनिधिहरू चाहिँ हामी 7 जना भिलेन छ, कुनै पनि नेपाली फिल्म अहिलेसम्म देखेको छैन। टप टप सुनिल थापा हामीले सबै कि हेमन्त बुढाथोकी, दिनेश डिसी होइन, अनि हेमन्त बुढाथोकी, विजय देउजा, सम्राट सापकोटा, म, अनि त्यहाँ मुरलीधर होइन, म्याक्सिमम् भिलेनहरू छ यो।
हजुर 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 हजुर
अनि मैले चाहिँ के टोटल्ली अब होइन, यो अब अहिले देशको कन्टेन्ट चाहिँ भिलेन, हाम्रो भिलेनहरूको लागि फलो गर्यो, हिरोहरू फलो गर्नुपर्छ है भनेर यो घचघचना बनाएको यो चाहिँ होइन।
टोटल्ली भिलेनबाट बनाउनु भयो दाइ? हजुर
अनि अर्को कुरा चाहिँ राई हमालले हामी सबैसँग खेलिसक्यो नि त, अब तर ग्याङसँग खेलेको छैन।
अलरेडी हो। ओके।
अब हामी शङ्करमा दुई चारजना हुन्थ्यो होइन, त्यो दुई चारजना हुन्थ्यो, अब यो 7 जना छन् त, भएभरको भिलेन छ त्यसमा, त्यो फिल्ममा 7 भिलेनमा होइन।
हो हजुर हजुर
तर राई हमालले ह्यान्डल गर्न सक्छ नि त हामीलाई। यो लास्टमा राई हमालले चाहिँ यो जस पिस हामीले खोजेको के त, दुई साग खाने, चार पर्व मान्ने, स्वास्थ्य शिक्षा रोजगार खोजे, त्यो सन्देश चाहिँ यसरी गर्नुपर्छ भने दिन्छ कि यो फिल्ममा चाहिँ। एक्सन प्याकै हो, अब देशै एक्सन प्याक भइरहेको छ, अब त्यस्तै हो फिल्म पनि।
हजुर त्यो पोलिटिक्सलाई पनि समेटौँ भन्ने दाइले लाग्यो।
अहिले जे छ भनौँ यथार्थ बाबुको स्टोरी, मेरो स्टोरी, पोलिटिकलहरूको मिस्टेरी अनि त्यहाँ व्यापारीहरूको स्टोरी एज अ होल के किन नेगेटिभ वे छान्यो, किन गर्यो, राजा हुन्जेल यस्तो थिएन, अलिअलि थियो त यस्तो, अहिले त चरम भइसक्यो, यो चाहिँ थिएन होइन। सबै यङ केटाहरू सबैलाई कोहीलाई गुन्डा बनाइदियो, कोही ठेका दिनु लगाइदियो होइन, अर्को ठिक ठिक भएको सबैलाई विदेश पलायन गरिदियो।
गरिदिएछ।
देशमा अब युवा खोइ अब 1.5 करोड बाँकी होला, 50 लाख त बुढाबुढी भइसक्यो होइन। अब 1 करोडमा यो बाँडेर सबै चाहिँ भनौँ न 50 लाख चाहिँ कार्यकर्ताहरू होला होइन, त्यहाँ 25 लाख चाहिँ व्यापारी होला। जनता खोइ, जनता आरे है आरे मुला
जस्तो दाइलाई चाहिँ यति लामो समयसम्म तपाईँ भिलेनको रोल गरिरहँदाखेरि, गुन्डाको एउटा भनौँ खलनायक रोल गर्दाखेरि जिन्दगीमा तपाईँलाई कहिले लागेन म पनि हिरो बन्छु, हिरोमा चाहिँ गरौँ भन्ने खालको?
खेलेकै छ नि त, के भने होइन।
बारुदमा तपाईँले खेल्नु भएको छ?
अझ भेटीमा छ मेरो चाहिँ के भयो भने पक्कै चस्मै लगाएर तिम्रो चस्मा लगाएको, चस्मा निकालेँ मैले।
Obviously, obviously.
त्यो के भयो भने हामीलाई पनि माया हेरेर पार्वती चाहिँ ब्लास्ट हिट भयो नि। अनि त्यस पछाडि के भयो भने अब राई समालमा बिजी, श्रीकृष्ण बिजी, शिवदाई बिजी। अब यसो हेऱ्यो जङ्गे भन्ने फिल्ममा मलाई चाहिँ ठुल्लाईको हिट बनाएको थिएँ नि, त्यो दयाराम दाहाल र अनि रामकृष्ण बजगाई हिरो लिन आयो कि त्यही बेला है।
हजुर।
म भन्छ म हिरो किन खेलेन भन्ने कुरा चाहिँ त्यहाँ आयो।
ओके।
अब त्यहाँ ओहो ल हिरो भने म विचार गर्छ कि म फाइट डाइरेक्टरमा बिजी थिएँ।
ओके।
अनि केटाहरूलाई सोधेको, मेरो 40-50 चेलाहरूले के भन्यो भने भिलेन खेलिरहेछ, गाना गाइरहेको छ, फाइट गरिरहेको छ, अब हिरो पनि खेल्यो भने हामी के गर्ने, अब फाइट डाइरेक्सन छोड्छ अनि हामी के गर्ने भनेपछि चलास मलाई पनि याद आयो कि म त फाइटरबाट आएको, गुरुबाको चाहिँ चेला भएर आएको, कराटेबाट आएको म आज म कहाँ छु, कराटे यो यही केटाहरू छ नि, यिनीहरूको पनि ठुलो योगदान छ नि त होइन।
गइरहेको छु। ओके। हजुर हजुर। हजुर हजुर।
अब म साँच्चै म चाहिँ त्यो भुलभुलाई हुने रहेछ कि अब गाना हिट थियो, अब गाना हिट भएर सबै पाइरहेको छ नि, अब हिरो खेलेर हामी चट हुने भनेको हो। किन अब भिलेन पो 5 दिन 6 दिन डेढ डे पुग्छ त, हिरो भएपछि त 30 दिन 40 दिनपछि फाइट आएपछि चट। त्यो भएर चाहिँ मेरो चाहिँ स्पेसली मेरो सबै चेलाहरूको होइन, चेलाहरू भन्दा पनि उसको फ्यामिलीहरूलाई टार्गेट गरेँ कि मैले, किन मलाई चाहिँ मसँग डिपेन्ड थियो नि त, उनीहरूसँग चाहिँ म डिपेन्ड थिएँ, मैले सिर्जना गर्ने उनीहरूले गर्ने, कति घाइते छ होइन, मै घाइते छु, अनि उनीहरूको कुरा सुन्नु पऱ्यो भने मैले छोडेँ।
हजुर हजुर।
अनि त्यस पछाडि फेरि के भयो, आगोमा चाहिँ शिवदाई हिरो थियो होइन, आगोमा सुशील छेत्री खुट्टा ढोक्न आयो, 1 लाख त मैले हिरो खेलेर त्यो करेन्टै खेल्छु भनेर खेलेँ कि लिइसकेको।
हजुर। हजुर।
पछि त सुशील छेत्री आएर कुरा गर्यो, अनि मैले चाहिँ भने कि पछि नानपुरले दाइ thank you है, सुशील छेत्री चाहिँ आगोमा लिएको, ए चान्सै छैन यार, त्यो केटालाई मैले किन दिने, म त 1 लाख दिन्न नि खेलाउनु भए त हुन्छ दाइ, पैसाको मतलब भएन भनेर 1 लाखले खेलाइदिएँ त्यसलाई।
हजुर
शङ्करमा राई समाल हिरो थिएन, शङ्करमा म हिरो थिएँ, शैलेश आचार्य दाइले चाहिँ मलाई हिरो लिएको थियो कि।
हजुर। ओ दाइ हिरो नहुनु भएको कारण चाहिँ सबैजनाले काम गर्नुपर्छ भन्ने मान्यता दाइको।
कारण चाहिँ रिजन मैले एकदम किन अब दुईवटा स्वास्थ्य कति सास्ती छ मलाई, दुईवटा विधामा समात्दाखेरि पनि होइन, अनि कति सास्ती हुन्छ त।
हजुर हजुर।
त्यो सँगसँगै आफ्नो चेलाहरूको पनि भविष्य नि होइन, सबै खतरै खतरा हो तिनीहरू पनि होइन। उनीहरूको कुरा पनि आग्रहले मैले हिरो नखेलेँ, त्यही भए पनि भारतमा खेल्ने त्यो जयकिशनलाई घर बनाउनलाई मैले कमिटमेन्ट गरेको थिएँ कि म खेलेँ पनि त्यो दाइले त्यो घर बनायो, त्यो अग्निपथको स्टोरी नै सबै मैले दिएर मेरो कालीमाटीमा आएर भनेको मैले त्यसलाई, त्यहाँदेखि घर बनाउँछ।
हजुर।
अनि जेकीलाई पनि मैले भनेको थिएँ कि जेकीसँग कान्छा घर नबनाउने भनेको हाँसी हाँसी जान्थ्यो कि त्यो मेरो औधी फ्यान हो त्यो चाहिँ। पछि फिल्ममा खेल्ने भनेपछि
तर तपाईँले यो भनेर त छ नि दाइ, जस्तो जयकृष्ण कुरा निकालिहाल्नु भयो हजुरले होइन, यति राम्रो तपाईँको भनौँ न अहिले पनि तपाईँले सम्बन्ध कान्छा भन्नुभयो, यति राम्रो मित्रता रहेछ, बिचमा विवाद पनि आउनुभयो तपाईँहरू।
त्यो उसलाई हाइलाइट बनाइदियो कि अब किन होइन सम्बन्ध एकदम यसो आएर खुट्टा ढोक्न आउँछ, दाइ भन्छ, यसो भन्छ।
अहिले सम्बन्ध कस्तो छ दाइ अहिले?
मेरो लास्ट फ्यान हो कि फिल्म, म भुवन दाइको ड्रेसमा लास्ट फ्यान भने जस्तै फिल्म इन्डस्ट्रीमा त्यो म मेरो लास्ट फ्यान हो त्यो चाहिँ कि। यो कुरा त पब्लिकले बुझेको छैन नि, मैले किन हात नलगाएँ भनेर।
बुझेको छ।
अनि बुहारीले बच्चाहरू हेर्छ नि त, जान्नु यत्रो यति खेलाएको, छोरा खेलाएको, बुहारीको मुख हेरेँ मैले, यो पो रक्सी खाएर बोल्छ त, म त त्यो जस्तो मन हुन त भएन, जम्मैले गोज्छु भनेको थिएँ नि त। त्यो भाइलाई गोज्यो भने उसको परिवार के हुन्छ, बिचली हुँदैन। अनि कसले गर्दा भने राजेन्द्र खड्गीलाई भनेर मैले छोडेको कि। पछि एक्सक्युज मागेँ त्यसले चाहिँ, त्यो मेरो औधी फ्यान हो कि, म बरु जयकृष्णबाट मै माफ मागिदिन्छु, त्यो भाइ मेरो लास्ट डायाट फ्यान हो, मैले जे गर्छ त्यही गर्छ त्यसले चाहिँ।
मैले जिउमा आगो लगाएर क्योक्सनको चाहिँ हामीले रङशालामा सो गरेको, खोलामा गएर हाम्फाले झनै मरेको नसकेर, त्यो पनि क्योक्सनबाटै हो।
हजुर।
त्यो यस्तो फ्यान भएकोले त्यो अहिले मैले रक्सी खान छोड बाबु भने मैले, यसो नगर, एउटा तिमी पनि एउटा हिरो हो, प्रोड्युसर हो, भर्सटाइल आर्टिस्ट हो, यस्तो काम चाहिँ नगर बाबु, राम्रोसँग हेर, तिम्रो बच्चा छ होइन, छोरी छ, हाम्रो छोरी, तिम्रो छोरी मेरो छोरी भयो, बुहारी छ त्यहाँ, त्यो सबै सम्झेर मलाई तिमीलाई नगरे न, तिमी त्यही बेला तिमी सिटिसक्थ्यौ, म भित्र हुन्थ्यो।
दाइ जस्तो तपाईँको एउटै मात्र काम छ, काम चाहिँ तपाईँको कस्तो भने तपाईँ फाइट डाइरेक्टर, तर धेरै तरिकाले तपाईँले चिन्ने गरिन्छ दाइ।
हजुर।
जस्तो भनौँ कि अब तपाईँले चाहिँ सुपारी लिएर मान्छे पिट्ने खालको त्यो पनि छ होइन, त्यसपछि एक हातले राँगो ढाल्ने भन्ने त्यो पनि छ तपाईँको। अनि तपाईँको भनेको अर्को कुरा भनेको अलिकति लेडिजहरूप्रति अलिकति दाइ अलिकति आकर्षित हो कि भन्ने कुरा नि जोडिएको छ दाइ होइन?
तिमी छैन, तिमी छैन त, त्यही त तिमी छैन त,
खासमा थोरै थोरै अलिकति जोडिनु दाइ, त्यति चाहिँ नहोला कि दाइ जति।
किन नहुने, त्यो झन् सुपर म चाहिँ फाङ्गु खोल्छु, नखोल्ने यहाँ को को छ भने यहाँ मास्टर छैन कि, वकिल छैन कि, अब यो डनहरू छैन कि, डनहरू त त्यसै हुन्छ, ठेकेदारहरू छैन कि, हो को छैन यहाँ, अनि हाम्रो पोलिटिसियनहरू छैन कि,
हजुर, यो विषयमा थोरै जोडौँ दाइ। हजुर हजुर हजुर, आहा, हजुर, आहा आहा आहा, ओके ओके दाइ, आहा आहा आहा, सबका सब छन्।
ल अब हाम्रो मरा दाईको केस छैन त, सबैको छ दुईवटा चाहिन्छ, तर कस्तो भने व्यवस्थित छ, म चाहिँ अब अव्यवस्थित, म बोलिहाल्ने कि होइन, म त फाङ्गु बोलिदिन्छु कि।
दाइ चाहिँ अव्यवस्थित हो र?
यो कस्तो भने म कसरी लिन्छु भने त्यो अब पुरै निकाल्यो सेक्सलाई चाहिँ,
हजुर हजुर, भन्नुहोस् न।
तिमीलाई याद छ नि पशुपतिनाथ भगवान् कहाँ टुनालमा यसो हेऱ्यो भने सेक्स कसरी गर्ने भन्ने राखिरहेको हुन्छ हो, हरेक देवालयमा किन राखेको थियो?
अवश्य। एउटा म्यासेज।
अब त्यो हाम्रो त्यो भगवानै सेक्सी होइन त, उसले त यस्तो यस्तो कटबाट बजाउनु है, क्रिया गर्नु भनौँ न, अब यो संस्कृत भाषाबाट क्रिया गर्नु राखेको हो नि त्यो त होइन।
हजुर हजुर, हो,
जुनै पनि त राम्रोसँग हेर्नु, त्यसको साइन्टिफिक रिजन म के बुझ्छु भने जसले फलाम उचालोस्, जसले दौडोस्, जसले जे गरोस्, हामी यस्तो हो भने सेक्स भनेको सबभन्दा ठुलो एक्सर्साइज हो।
हजुर। सेक्स चाहिँ दाइले बुझेको भनौँ न।
रजनीशले पनि त्यही भन्छ कि, तर कसो रेप गर्ने होइन कि, एक आपसमा समझदारीमा त्यो जस्तो तिमी याद गर न ल, मैले आज फ्याङफ्याङ भनेको यो भएको कुरा है।
ओके, हजुर, ओके दाइ, हजुर।
सेक्स गर्दाखेरि दुवैलाई लास्टमा चरम आनन्द आउँछ, त्यो भनेको के थाहा छ, यो हेल्थको पुरा त्यो के फिजियोथेरापी भएको हो कि त्यो चाहिँ बुझेन। अब त्यो धेरै टाँट खाएर त्यो सेक्सतिर लाग्ने, कोही उशृङ्खल हुने त्यसो होइन कि, एकदम त्यसलाई राम्रोसँग लिनुपर्छ।
बुझेँ।
यो भगवान्हरू छ नि, कृष्ण भगवान् सुन्नुपर्छ हामीले, हो किन भन्नु त, सेक्स भनेको के हो भनेर।
हजुर, हो हो।
त्यसमा सेक्सलाई नेगेटिभ लिने होइन कि।
जिन्दगीमा सेक्स आवश्यक छ।
सेक्स ल हामी कसो छ, हाम्रो आमाको सेक्स नभए हामी जन्मिन्छ, तिमी जन्मिन्छ, अनि हामी सेक्स बिना त हाम्रो बच्चा जन्मिन्छ त। यो त परम्परा चलिआएको हो नि त। गणेश भगवान् किन जन्मियो त, कसरी जन्मियो होइन, कृष्ण भगवान् कसरी जन्मियो त, राम भगवान् कसरी जन्मियो, अब भगवान्ले लियो न होइन, येशू कसरी जन्मियो त, बुद्ध भगवान् कसरी जन्मियो त, चिज त त्यहीँ थोकिन्छ नि त।
हो हजुर हजुर,
अहिले जति पनि छ नि यो धर्मको कुरामा होइन, मङ्गलमा भयो जो पनि यो चिज भनेको पनि प्राकृतिक भगवान्ले हामीले चाहिँ यो सृष्टि भएदेखि नै यो चिज चाहिँ इम्पोर्टेन्ट छ, तर यसलाई चाहिँ गलत वेमा नजाऊ है।
हजुर,
अब मैले बोलेँ मलाई बरु भात चाहिँदैन, मलाई सेक्स चाहिन्छ भने, त्यो होइन, त्यो मुर्दाले सोधे पनि त्यस्तो छ नि त, त्यो पनि त्यस्तो छ नि, काजु र बदाम खानेवाला छ नि म त काजु बदाम
हजुर। दाइले भनिरहनु त त्यही। हजुर, त्यति इम्पोर्टेन्ट राख्नुहुन्छ दाइ है सेक्सलाई लाइफमा।
होइन, त्यसलाई चाहिँ अब मैले यो व्यक्त गर्नु किन अहिले यो अब 22औँ शताब्दी आउँदैछ, 21औँ शताब्दीमा यस्तो खोल्नुपर्छ।
हो, खोल्नुपर्छ।
यो खोल्यो भने के हुन्छ भने मान्छे त्योबाट पहिला पहिला लुकी लुकी के मकैबारीमा कहाँ कान्लामा कहाँ कहाँ जान्थ्यो कि, अब अहिलेको जमानामा थाहा पायो होइन, यसले यस लाग्छ, यो डेन्जर हुन्छ, अब बस्ने कसरी होइन, अर्काको छोरीचेलीलाई कसरी, आफ्नो पनि छोरीचेली छ, यो बोलेर बिग्रिनु होइन कि व्यवहार चाहिँ गर्नु भएन, त्यसो चाहिँ भने कि मैले त्यो हिसाबले भनेको बाबु।
हो हो।
ल तिमीले सोधिहाल्यो,
हजुर, अलिकति अपडेट हुनु पऱ्यो भनेर।
अब यो त हुनु पर्ने कान्छ अहिले आज बुहारी छ होइन, बच्चा छ कि छैन, अनि तिमी चाहियो नि त,
छ नि दाइ, किन नभनेर छ। यति हो मेरो प्रश्न चाहिँ कहाँ हो भने कतिसम्म चाहिँ हामीले चाहिँ सेक्सलाई लिने भने।
जति सक्छ पेल्नु। म 63 वर्षमा अहिले यस्तो फ्रेस छु कि होइन।
हजुर
अब कहाँ कहाँ मकी त मकिसक्यो, अहिले म यो अहिले 63 वर्षको मेरो साथीहरू, तिमी 63 वर्षको सर्च गर्नु त, 63 year old ओल्ड म्यान भनेर सर्च गर्नु त,
हजुर, अझ पनि जोस छ दाइ है। हजुर, ओके,
त्यहाँ हेर्दाखेरि कस्तो देख्छ मान्छेहरू भन्दा म कस्तो, एक त कस्तो हुनु पऱ्यो भने दुःख सुख पीडा यो कसलाई आउँदैन, त्यो झेल्दै जाने हो, त्यसको त जिन्दगी हो नि त।
भेटाइन्छ भेटाइन्छ। हो हो हो। हो।
त्यससँग सेक्स पनि गर्नु पऱ्यो, त्यो पनि एउटा जिन्दगी हो भाइ, होइन? अब म त के भन्छु, एक महिना कोही सेक्स गर्ने चाहिँ नगर्नु त, मान्छे डल भएर जान्छ, जसरी गरोस्। अब यो यसो गरेर भल्गर हुन्छ, अर्कोतिर जाउँ, यो एकदम राम्रो है, यो चाहिँ
एकदमै होइन, पोजिटिभली लियो भने राम्रो हो।
पोजिटिभ।
हजुर।
हरेक चिजको चिनी पनि ठिक्क खायो भने गुलियो हुन्छ, अर्को तितो हुन्छ नि।
तितो हुन्छ।
चुरोट पनि दिनमा बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा तान्यो भने त्यो राम्रो हो नि।
भनेपछि एउटै मात्र प्रश्न सोध्छु सेक्सको बारेमा तपाईँलाई, राजेन्द्र खड्कीले आफूले चाहेको सेक्स चाहिँ त्यो चाहिँ यो लाइफमा पुरा भइसकेको छ?
त्यो नगर्नेहरूलाई फेरि एउटा अर्को छ है, एकदम राम्रो, सेक्सै गर्नु परेन।
हजुर हजुर।
त्यसको लागि के छ, मेडिटेसन। मेडिटेसन त्यो चाहिँ मैले पहिला पहिलाको ऋषिहरूबाट फलो गरेँ कि।
हजुर हजुर।
अब श्रीमती छ, छोडेर चाहिँ 8 वर्ष जान्छ त, डाँडा डाँडामा गुफामा जान्छ नि त, होइन?
हो हो हो।
अब तिनीहरूले मेडिटेसन गर्छ है।
हजुर।
अर्को त्यो हस्तमैथुन त होला, त्यो त भयो है, त्यो त 100% नै हुन्छ त्यो ऋषिहरूको पनि।
हजुर। हजुर हजुर।
तै पनि तिनीहरू सेक्सलाई जितेको मान्छे हो नि त,
हो हो।
होइन?
मेडिटेसनले।
मेडिटेसन सबभन्दा अब दम हुने नहुने यस्तो चाहिँ केरा जस्तो झुन्डेकोलाई चाहिँ मेडिटेसन गर्नु ठिक हुन्छ।
दाइले पनि मेडिटेसन गर्नुहुन्छ?
म गर्छु, हामी त कराटेमै मेडिटेसन गर्नुपर्छ। हामी मेडिटेसन कसरी गर्नुपर्छ भने कुनै पनि एउटा राम्रो है मेडिटेसनको, मैले गर्ने मेडिटेसन चाहिँ म बिहान उठेपछि आँखा चिम्लेर सब दिमाग खाली गर्छु कि, होइन?
अवश्य अवश्य हजुर।
अनि त्यो हिजोको सबै इरेज गर्छु कि। अब आज दिनभरि गरेको बेलुका सुत्ने बेलामा त्यसलाई मेमोरी गर्छु कि कहाँ कहाँ छुट्यो, के के छुट्यो, कता कता छुट्यो, होइन? अब म भोलिको टास्क के हो अनि सुत्छु कि। अनि बिहान उठेर ठ्याक्क आजको मेरो टास्क के हो त्यो गऱ्यो भने कतिवटा चिज हुन्छ भने एउटा चाहिँ मान्छेको मेमोरी पावर बढ्छ।
हजुर हो।
तिमी ब्याक गयो गयो भने 3 वर्षसम्म जान सक्छ, त्योभन्दा धेरै गयो भने त फेरि ब्याक जान्छ फेरि। यो रियल कुरा हो, पुनर्जन्म पनि जान सक्छ, होइन?
हो हो।
त्यो 2-3 वर्ष भएपछि नगर्ने फेरि। मलाई 4 वर्ष म मेरो आमाको दुध चुसेको मलाई अहिले पनि मेरो भिजुअल छ यहाँ। मेरो भाइ हुँदा पनि भाइलाई पन्साएर रोएर आमाको लाम्ता चुसेको थाहा छ मलाई,
मेडिटेसन पावरफुल हुन्छ। हजुर। हजुर।
होइन? भगवान् हो नि त, आमा बाउ भनेको भगवान् हो है फेरि, सबैको है, सबैको एकदम जेसुको होला क्या आमा बाउ।
हो हो हो।
हामीलाई संसार देखाइदियो, यही ठुलो कुरो हो, होइन?
हजुर।
त्यसको आमा बाउलाई मान्नु।
म अघि दाइले तिनवटा प्रश्न राखेको थिएँ, एउटा सेक्सको बारेमा तपाईँले बोलिसक्नुभयो होइन, अर्को तपाईँको आउँछ कि एउटा सुपारी लिएर मान्छे कुट्ने त्यो एउटा तपाईँमा छ,
पैसा अहिले तिमीले यो काम गरेर पाएन भने तिमीले पनि ठोक्छ नि। यो अहिलेको डनहरू सबै पैसा लिएर ठोक्ने हो नि त, के गर्नु अब?
त्यो बारेमा थोरै जोड दिनुहोस् त। हजुर।
राम्रोसँग सरकारले जागिर दिएर दुनियाँ गरेर सबै राम्रो भएपछि किन जान्छ? किन क्रसर हान्न जाने, किन रुख हान्न जाने, हो कि होइन? तर अहिलेसम्म हाम्रो डनहरू जति पनि छन् यहाँ, होइन, म जहिले पनि भन्छु एकदम ब्रेभार सोझो मान्छे हो, होइन?
हो हो।
उनीहरूले स्म्याक स्म्याक बेचेको छन्, त्यो नगर्नु। यो क्रसर फुटाउनु, यता गर्नु उता गर्नु, होइन, त्यो स्म्याक बेचेर अरू खत्तम हुने काम चाहिँ नगरिदिनु होला, होइन?
हजुर।
अब पैसा नपैसा गर्नु भने त्यो कस्तो थियो भने हेर्न छोडाएँ नि त मैले।
हजुर हजुर हजुर।
म मासु व्यापारी, कति भन्छ घरमा के के खाने मासु, म किलो किलो खान्थेँ।
हो।
म त्यो बेलामा म 18, 19, 20 वर्ष काम पनि त्यस्तै गर्थेँ, ट्रेनिङ त्यस्तै गर्थेँ।
हजुर।
मान्छे बलियो भनेको खालि ट्रेनिङ गरेर बलियो भने खानु पनि पऱ्यो कि, हो कि होइन?
पऱ्यो हजुर। ओके। हजुर
तामाङहरू पनि एकदम बलियो, ए मकैको ढेँडो खाने मासु कम बलियो छ।
हजुर।
अनि हामीले थाहा नभए खाने, हामी चाहिँ मासु याकुला भन्छ, उहाँहरू खुट्टा खान्छ।
हजुर हजुर।
त्यो बेला मेरो बाउले खुट्टा त्यसै दिने, एक सुक्खा एक मोरी एउटा खुट्टाको, त्यसको मासु पछि अलि मैले त्यसलाई पनि थाहा थियो कि त्यो एकदम प्रोटिन छ त्यसमा।
हजुर।
फुटबल खेल्न पऱ्यो भने हामी कहाँ लिन आउँथ्यो कि म्याच भयो भने सबैले बाँधिन्थ्यो, त्यो फाल्नै पर्थ्यो, होइन?
हजुर।
अनि उनीहरूलाई आएर कोहीले बोइल गरेर आगोले पोल्यो, त्यसमा जस्तो भिटामिन चाहिँ यो शरीरको यो राँगाको मासुमा कहीँ पनि छैन, त्यो खुट्टामा छ त्यो भिटामिन।
हजुर। हजुर।
अनि फेरि त्यो एकदम डाइजेस्ट गर्नुपर्छ, डाइजेस्ट गर्न नसक्ने खाँदैन त्यो, सक्दैन, फेरि यति चाम्रो हुन्छ त्यो चाहिँ।
जस्तो दाइले त्यो सुपारी लिएर मान्छे पिट्नुको रिजन भनेको चाहिँ तपाईँ हेटौँडा छोडेर काठमाडौँ प्रवास गएपछि बाध्यता बसले गर्नुभयो।
यहाँ आयो होइन, पहिला त त्यसो हिर्काएको होइन नि त। पहिले त मैले के थियो भने मेरो साथीहरूलाई चाहिँ 40 जना कुदिरहेको थियो कि, आफ्नो साथीलाई कुटाइदिएपछि अब म त झन् त्यो त्यसै हेर्नु थर्काइरहेको मान्छे, त्यसै मान्छे हानिरहेको मान्छे, बाङबुङ बाङबुङ 12-15 हानेपछि मेरो साथीले त पनि हान के राख्यो भनेर नाम नलिउँ, धेरै भइसक्यो उसलाई पनि।
हजुर हजुर। धेरै भइसक्यो।
अनि त्यहाँ मैले 39 कार्यालयभित्र मान्छे हामीले 3 मिनट 4 मिनट जतिमा 50 जना सुताएको, 39 सबैले हेरिरहेको थियो त्यहाँ। त्यो चिज देखाएको थियो, त्यहाँ पनि पैसा पायो। अनि मलाई त सुटिङ भन्नु लगाएर अर्को मान्छे हान्नु पऱ्यो कि। अनि मलाई त ए त हेटौँडा यहाँ दादा यहाँ रे यस्तो घन्टा साथी हो त त्यो के बोल्यो बोल्यो कि मैले उस्काएँ त्यसले, मैले घरभित्र हान्दैन बाहिर ल्याएर बाहिर सुताइदिइहालेँ मैले 2 सर्ट हान्नु बित्तिकै।
बोल्यो। ओके।
6 6.5 6 फिट चान्चुङको मान्छे होला, मेरो बिहानमा 100 चान्चुङ किलो होला त्यो मान्छे, जिउ चिसो भयो त्यो
त्यो कुरालाई अहिले सम्झिँदाखेरि दाइ के लाग्छ तपाईँलाई?
होइन।
अलिकति
त्यसपछि यसो नि त्यो बेला सेरेमा काम गर्थ्यो, अनि यहाँ
काम गर्नु पऱ्यो भने 100 रुपियाँमा।
त्यहाँ भात खाने खसी मासु भात खुवायो त्यसले। अनि बिस्तारै मेरो साथीले यसो खल्ती भात भन्यो भने अर्को डेलमा थियो कि आएको, यसो हेरेर हजार रहेछ।
हजुर हजुर
आम्मा मोमो 2 रुपियाँ 50 पैसाको बेला हजार यहाँ भेटाएपछि त मलाई क्या त खुरुक्क हालिहालेँ। अनि त्यसपछि सुरु भइहाल्यो नि त्यसपछि। अनि बुढा लगेर के हो भन्यो कि यो पाकिस्तानीहरूको यहाँ सुटिङ गर्न आएको, सुटिङलाई भनेर लिन आएको थियो कि मलाई खास गरी।
हजुर हजुर
यो चाहिँ अहिले चाहिँ एडभान्स दिएर गएको। अब बुढी पनि दङ पऱ्यो मान्छेलाई होइन।
हजुर
13 रुपियाँ कि 12 रुपियाँ बासमती चामलको भाउ थियो त्यो बेला।
हजुर हजुर
यो 42 सालतिरको कुरा हो, यो 42 साल 40 सालको कुरा होइन त्यो बेला त।
हजुर।
भनेर म नै 2.5 रुपियाँ थियो त्यस्तो बेलामा। ओहो बासमती चामल कस्तो भने 11-12 रुपियाँ थियो। अहिले त त्यो शून्य थप्नुपर्छ।
त्यो बेला हुँदैन। हजुर।
त्यसरी चाहिँ 1.5-2 वर्ष गरेँ, पछि छोडिदिएँ।
अहिले चाहिँ कहिले काहीँ रिग्रेट फिल हुन्छ दाइ, किन गरेछु भन्ने खालको?
अहिले त म गर्छु नि त, मैले अस्ति पनि गोजेँ एकजनालाई, किन गोज्यो भने मलाई म अहिले पैसा लिएर होइन, त्यो दुःख दिने मान्छेलाई कि
अहिले पनि दाइ? ए हजुर, दुःख दिने मान्छे। हजुर हजुर।
अर्को आज पनि गोज्न जान्छु, एउटा न्यु खोजिरहेको छ, सिधा राम्रो कुरा गर्ने हो होइन, राम्रो कुरा गरेको ठिकै छ। अब न्यु खोज्यौँ गोज्ने भने आज हामी दुईजना प्लान गरिसक्यो अघि नै। म कसो अहिले चाहिँ त्यो पैसा लिएर होइन कि सोसियल वर्क गर्छु कि म राम्रै सम्झाउने, पहिला सम्झाउने नि, सम्झाउने एकछिन चुप लाएर बस्ने, सम्झे सम्झे नभए ठोक्ने हो। त्यो चाहिँ यो वास्तविक गर्नुपर्ने चाहिँ अब सरकार तौरमा गयो भने घुसै घुस खान्छ, त्यो बिचरा हुने दाइ मलाई हेल्प गर्नु पऱ्यो भन्छ कि म त्यसो गरेर हुन्छ, मेरो बुढी अझै रिसाउँछ, किन गरेको त्यो नेचर के पहिले हेटौँदेखि म हेल्प गरेर आएको मान्छे भयो नि त। त्यसो भयो खास गरेर अब चाहिँ पहिला सम्झाउने हो। यही मैले चाहिँ अब यो अबको चाहिँ जेनेरेसनलाई मैले भन्दैछु कि अब मुखले डायलग बोल्यो भने अब हान्ने बेला आइसक्यो, देशै नरलज भइसक्यो, ठाउँ ठाउँबाट आउनु पऱ्यो त्यो, हो कि भयो भन त।
हजुर।
अहिलेसम्म दाजुभाइ ठिक छ नि त, हामी त ठिक ठिकै छ भनौँ न, ठिक ठिकै।
हो एकदमै हो। त्यति ठिकै पनि होइन, ठिक ठिकै।
पहिला त क्या हुन्थ्यो नि, ठिक ठिकै छ कि हो कि होइन? अब यो भन्दा ठिक भएन भने के गर्ने, त्यसको लागि त रेडी हुनु परेन। मैले ठोकिदियो भने
आफू गल्ती नगर्ने, गल्ती गर्छ भने नछोड्ने।
गल्ती गर्न नछोड्ने, एकपल्ट लेसन दिने, जोसुकै होस् अब हुन्छ नि त्यो त।
यो उमेरमा पनि राजेन्द्र खड्गीजीको शत्रुहरू छ त अहिले पनि?
देशको लागि गर्नुपर्छ बाबु। यो उमेर हो भने म घाटमा पुग्ने एक घन्टा पनि म उठ्न सक्छु भने म देशको लागि गर्छु, त्यो देशको लागि गर्ने, व्यक्ति विचारलाई व्यक्तिलाई नगरिदिने होइन।
हजुर।
कुनै कुनै व्यक्ति के थाहा छ भित्र के छ, तिम्रो भित्र के थाहा छ, मेरो भित्र के थाहा छ, म कति बदमास छ कति सही छ भनेर देशको लागि चाहिँ गर्ने भने कि किन यही देश भनेर आज 63 वर्ष भइसक्यो, अब कति वर्ष बाँच्छ यस
के थाहा छ? हजुर हजुर। शत्रु छ त अहिले पनि तपाईँको? शत्रुहरू छन् अहिले पनि?
शत्रु नभएको भएन भने त्यो मान्छे त खतम भइहाल्यो नि, त्यो पङ्गु भइहाल्यो नि।
सफल हुन सक्दैनन्।
शत्रुले गर्दा हुन्छ नि त। अब बाबु यो च्यानलबाट तिमी हिट हुँदै आएछ होइन, कति दाह गर्छ, केटीले मन पराउँछ, अनि त्यो केटीको अर्को बोयफ्रेन्ड हुन्छ, त्यसलाई ताकेर आउँछ कुन दिन यसलाई ठोक्नुपर्छ यार, मेरो गर्लफ्रेन्ड ताके क्या हो यसले भनेर, त्यस्तै हुन्छ। अब मलाई त जम्मैले फोटो खिचाउँछ नि त
हजुर आउँछ, अभियसली आउँछ।
होइन।
हो।
म सबैलाई आफ्नो बहिनी छ, म के सोच्छु भने यो मेरो मिडियाको बहिनीहरू हो है। म अहिले त बहिनीहरूको लागि बुढाहरूको लागि सबैलाई बोलिरहेको छु कि देशको लागि, देश बच्नु पऱ्यो भनेर बोलिरहेको कि खचखचाइरहेको छु है हामीले बसहरूलाई होइन।
हजुर। हो।
दाईहरू मेन तिनजना दाईलाई मैले घचघचाइरहेको हुन्छ, दाई अहिलेसम्म मौका चाहिँ राम्रो काम गरिदिनुहोस्, भिलेन जस्तो हाम्रो रोल नखेलिदिनुहोस्, शिव दाई भुवन दाई राई हमालको जस्तो रोल खेलिदिनु भनेर छु कि होइन। उहाँलाई पनि कहाँ छत्र छाया त छ होला, त्यही त भइरहेको छ। एनिवे हामीले राम्रो राम्रो एक्सपेक्ट गरौँ, खालि पोजिटिभ लिउँ, नेगेटिभ नलिउँ।
जस्तो दाइ हजुर हजुर नेगेटिभ। हजुर
धेरै नेगेटिभ भयो, अब पोजिटिभमा पनि जाउँ हामी।
हजुर अभियसली दाइ।
ओके, कफी खाउँ ल भन्नु।
जस्तो दाइ अब खाउँ त खाउँ अभियसली। जस्तो दाइ एउटा रिलको पनि तपाईँ खलनायक, रियलको पनि
रियलमा चाहिँ जो देशलाई खतम पार्छ त्यो
जस्तो तपाईँलाई कति अधिकांश मान्छे चाहिँ गुन्डा भनेर पनि चिन्छन् नि होइन, समाजले त त्यो अर्थमा बुझिरहेको हुन्छ नि।
गुन्डा दुई प्रकारको हुन्छ कि, एउटा लभ गर्ने गुन्डा हुन्छ, त्यो पनि गुन्डै हो है।
हजुर, खुलाइदिन्छ आज गुन्डाको अर्थ।
लभ गर्ने पनि कोही सुस्तरी लभ गर्छ, कोही एकदम हाँकेर लभ गर्छ, त्यस्तै हो कि होइन।
हजुर, फरक त्यहाँ छ। हजुर,
पहिला त आँखाले हेर्ने हो नि त पहिला बिस्तारै होइन। कोही मान्छे खराब हुँदैन कि बाबु, जोसुकै होस् जोसुकै होस्, हाम्रो अल नेपाल दाजुभाइहरू सबै राम्रो के, तर समय परिस्थितिले खराब हुन्छ कि मान्छे हो।
अवश्य।
अब यो देशको परिस्थिति जो हाम्रो देश हाँक्नेहरूले यो काम गरेर सबै खराब नेचर हुने गयो नि त, हो कि? हामी पनि दुई नम्बर गर्नुपर्ने स्थिति आइसक्यो अब। अब दुई नम्बर त के गर्ने, उनीहरू गरेको मान्छेलाई लुट्ने हो हामीले, अनि जनतालाई दिने हो। म त त्यस्तो दिन नहोस्, म टिम बनाउने हो बाबु।
ओके,
अब जो जो लुटेको त्यसको बायोडाटा निकाल्ने, हिजो त्यो के थियो आज कहाँ छ त्यसको राम्रोसँग भनेर लुट्ने, अनि खान पाएको जनताहरूलाई दिने।
हजुर। तपाईँ चाहिँ त्यो टाइपको हुनुहुन्छ।
म त अहिले मेरो दिमागमा त्यो गरिरहेको छ अहिले त। अझ म राम्रो गऱ्यो भने पछि बच्चा भोकै भयो भने त निस्किँदैन भने नि।
बाध्यता जन्मिन्छ।
अहिले त खानलाई छ नि, बाबु बाजेले कमाइरहेको सम्पत्ति पनि छ, खाइरहेको छ नि त। भोलि बच्चाले खान नपाए त अनि सुरु भइहाल्यो नि, हुँदैन?
हुन्छ दाइ।
त्यही भएर यो नगरिनु, हामी एकदम राम्रो छ हाम्रो देश, पानी बेचेर चाहिँ दुई साग खान सक्ने देश हो यो।
हजुर। जस्तो राजेन्द्र खड्गीको नाम यसरी चर्चामा आउनु भनेको एउटा तपाईँको राँगो ढालेको प्रसङ्ग पनि हो दाइ, होइन?
त्यो उमेरमा मेरो छ नि, यो पनि हालिदिनु, यो पनि मेरो त्यो अहिले चाहिँ मेरो छोरीले पनि हालेछ, मैले पनि हालेको छु टिकटकमा कि होइन।
हजुर, 21 वर्षको उमेरमा। हजुर, ओके,
मेरो छोराको म पहिला ज्यान बनाएको त्यसले, अहिले चाहिँ मैले ढिलो अस्ति रिस उठेर ढिलो गर्ने झनै गएको थिएँ छोरालाई मैले होइन।
ओके, ए हजुर,
त्यो मेरो त्यो फेसबुकमा मेरो गयो भने त्यो फोटोहरू पाउँछ कि होइन।
हजुर।
त्यो बेला फलामै नभएको बेलामा हामीले एक्सर्साइज गरेर ज्यान बनायो कि होइन। त्यो उमेरमा त्यो 18देखि 20, 21, 22, 23, 24सम्म पनि मान्छे लास्टै खतरा बलियो हुन्छ कि।
त्यो उमेरमा 21 वर्ष भनौँ न। हजुर,
अझ 18देखि 19, 20सम्म त होइन राक्षसै जस्तो हुन्छ कि, फेरि खाली पनि हुन्छ होइन।
हजुर,
साथीहरू सरकोमा त्यसले बुझ्यो ए जाऊ, केही कानुन सानुन के बाहर मतलब छैन होइन। बङ्गना बुङ्गाने सक्नेले बलियो बलियो चाहिँ छ नि, कोही पनि बलियो छैन है।
हजुर,
बलियोले न्यु खोज्यो भने सक्नेले चाहिँ हातले हान्छ, नसक्नेले चाहिँ ढुङ्गाले हान्ने हो कि होइन।
ढुङ्गाले, ओके,
अब तिम्रोमा हुन्छ, यहाँको 200-200 किलोको मान्छे हामीले ठेक्न नसक्ने हामी के मर्ने, ढुङ्गाले आउने ढुङ्गाले हान्ने फोड्ने, त्यो त गर्नै पऱ्यो नि डुवाइन दाई भनेको थियो।
प्रतिकार गर्नु पर्यो।
त्यसमा कोही बलियो छैन कि, सबै बराबर छ।
त्यो हजुर,
बलियो बलियो चाहिँ को छ घरको केटीहरू छ कि, घरको बुढीहरू छ, बहिनीहरू छ, बलियो छ है। हामीलाई थर्काउँछ यार।
त्यो प्रसङ्ग थोरै मात्र जोडिदिनु दाइ, जस्तो त्यो मुर्कीले नै राँगा ढाल्नुपर्ने चाहिँ त्यो कसरी चाहिँ सुरु भयो दाइले?
होइन यसो भयो, त्यो एज होइन, त्यो एजमा म त हार्ड ट्रेनर हो नि त, कराटेको हार्ड ट्रेनर होइन।
तपाईँले आफ्नो पावर सो गर्नुभएको थियो कि? हजुर,
अनि म एक नम्बर इँटा त फुटाउँदै फुटाउँदै त्यो भन्दा भन्दा एक दिन त्यो डढेको इँटा पनि फोर्ने कि मैले यो होइन।
हजुर,
यो एकदमै बलियो छ। मैले यसो सत्य कुरा गरेको, मैले यसो राखेको छ नि बाबु, तिमी यहाँ छ नि, यसरी हानेर मैले यहाँ घुमेर मान्छे ढलेछ भने कि हाँस्छ मान्छे कि।
ओके ओके, हो हो, हो हो,
यो मेरो यस्तो, यो यस्तो नापेर हानेको, अरू अर्को मैले यति राखेर यहाँ हानेर म तँलाई कुचाइदिन्छु, यहाँ अहिले पनि कुचाइदिन्छु, त्यति म हान्छु कि होइन।
पावर छ। हो हो, त्यो पावर छ भनौँ न, होइन?
ब्रुसले 1 इन्ची हान्छ, म 4 इन्चीमा हान्छु कि, 4 इन्ची यति भए पुग्छ मलाई।
हजुर,
यो त्यो कसो भने प्र्याक्टिसले भएको चिज कि।
प्र्याक्टिस, हजुर,
अब जहिले पनि हामीले चाहिँ 14 पाउन्डको हमरलाई ड्याङ हानेर हड्डी नै फुटाएर मार्नुपर्ने, त्यो त म जन्मेको, म त एकदम खड्गीमा जन्मेको, म त खुसी।
राँगो, हजुर, हजुर,
अनि आज राजेन्द्र खड्गी हुँदैन म, मेरो बाबुआमालाई एकदम जय होस् होइन। कसैको पनि कास्टलाई लिएर कोही कोही भए पनि खुसी हुनु, संसार हेरेछ भाइ होइन, सबै बराबर हो। अनि मैले चाहिँ के सोचेँ भने एक नम्बर इँटा फुटाउँदै त मैले आँट गरेको थिएन, जब डढेको इँटा हानेर मैले फुटाएँ नि, त्यो त डढेको इँटा त फलाम त भुइँ खस्यो भने टङ्गै आवाज आउँछ नि।
हजुर हजुर, हो
त्यो फोडेपछि चाहिँ मैले नानलाई भन्यो, नानलाई म अब यो हमरले हान्थ्यो, एकपल्ट हातले हान्नु पऱ्यो, अब इँटा फुट्छ, यो फुट्छ, एक नम्बर फुट्छ, ए बाबु चाहिने कुरा हो, त्यसको हड्डी फुट्ने भने आफ्नो हात फुट्ला नि फेरि भन्ने भन्थ्यो कि।
ए फुट्ला।
मेरो ठेलाई यत्रो थियो यो ठेला, त्यो प्र्याक्टिसमा चाहिँ मेरो पहिला जुन नकल भन्छ कि यसलाई, यत्रो थियो कि, झन् उस्काइहाल्यो भन्दा म यसो फुटाउँछ, धेरै पनि वेट थिएन त्यो राँगोको, मुस्किलले 85 किलो होला होला त्यो होइन।
उहाँले चाहिँ पत्याउनु भएको थिएन। हजुर, प्र्याक्टिस, हजुर हजुर, हजुर हजुर, 85 किलो, हजुर हजुर,
अनि मैले झन् उस्काएँ कि बुढाले हानेको ढाक्राक घक्रकै बस्यो है।
हजुर।
यसो हेरेको त यो हात त यसो कामेर आयो मेरो त, यो त्यो त घक्रक गइहाल्यो, हात त धर यो भयो, यो त सुनेर आयो मेरो त, यो त अच्छा यस्तो सुन्यो कि बेलुनमा हावा भरेको छ कि।
ढलिसकेपछि। हजुर। पेन भयो दाइ?
अब यो नै मेरो यो ब्रेक भयो नि त यो।
हजुर हजुर।
यसो मैले भने होइन बाबु, यहाँ यहाँ भनेको थियो, यस्तो समातेर गरेर बसिरहेको थियो।
हो।
5 मिनटमा त्यो राँगा हामीले त्यो दुखाइमा त्यो मेरो दिमागमा सबै त्यो राँगा भाग्यो, आयो 2 किलोमिटर गएर समातेर ल्याएको, उठेर भाग्यो।
फेरि उठेर भाग्यो? ए रिजन हजुर।
त्यसको रिजन के हो भने त्यो ब्रेन ह्यामरेज गरिदिने हो कि
ए हजुर।
मान्छे पनि हान्दाखेरि बेहोस हुन्छ, पछि होसमा आउँछ नि, त्यो याद भएन म त यहीँ भइहाल्यो।
होसमा आउँछ।
पछि अर्को गएर 1.5-2 किलोमिटर समातेर ल्यायो त्यसलाई चाहिँ होइन।
ए हजुर हजुर।
अनि मैले मनमा के राखेँ भने होइन पुगेको छैन, मैले प्र्याक्टिस फेरि गर्नुपर्छ। अनि 2 महिना 3 महिना यो हातै चलाउनु भएन बाबु। पछि मैले फेरि प्र्याक्टिस गरेँ गरेँ गरेँ। अनि फलामको तावामा चाहिँ नि तेल हाल्ने, सेक्ने, त्यहाँ हान्ने, भित्तामा ब्राङ ब्राङ यसो हान्ने कि म होइन, स्यान्डब्यागमा त्यो हान्ने, काठमा ब्राङ बुङ हान्ने त छैन छैन त्यो।
हजुर। हजुर। हजुर हजुर।
अहिले पनि यो भित्ता जाला सायद त्यस्तो पऱ्यो भने होइन।
जान्छ नै जान्छ। हजुर।
साँच्चै भनेको यस्तो पावर त छ नि, पावर कहिले जान्न के, खालि कसो भने जति स्पिडमा चाहिँ बेसी हुन्थ्यो खर्च होला कि।
हजुर हजुर।
मलाई चाहिँ फिल भएको छैन, मैले हानेको उठ्छ मलाई थाहा छ, अहिले पनि उडाएकै छ धेरै।
हो।
साँच्चै भनेको है, कसम ल आमा कसम, मैले जतिजना हान्यो नि उसीतिर गएको छ कि।
हजुर। हो हजुर।
अब मेरो त्यो टार्जन छ नि, त्यो त 100 चान्चुन किलो छ नि, आँखा ठुल्ठुलो भयो कि त त्यो 6 फिट चान्चुनको, यसो हान्यो यसो हानिदिएको भ्याक्ल्याएकै। पछि त मैले त्यसलाई कोकले सर्केको, त्यसलाई त उठाएको।
हजुर।
साँच्चै मैले हानेको उडेर जान्छ, मै दङ पर्छु, हाने त्यो उडेको देख्छ।
हजुर।
त्यो चाहिँ म होइन कि मेरो प्र्याक्टिस।
प्र्याक्टिस डाइटिङ पनि होला दाइ है, डाइटिङ पनि होला।
अब डाइट त अब रायो मासु खाने, रायो मासु बेच्ने मान्छे परेपछि डाइट के आमा बाउले भर्खरै भर्खरै चामल, म त चामल भए पनि मेरोमा पनि आफै त्यो के पिठो, मकैको पिठो खाने, म पनि खाने।
हजुर हजुर हजुर। अर्ग्यानिक।
हाम्रै त घरमा अर्ग्यानिक त हो नि, खालि त्यही नुन किन्थ्यो, अरू सबै किन्नै पऱ्यो, सबै खेतबाट हुन्थ्यो।
आहा, अर्ग्यानिक। हजुर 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 हजुर।
म खेती पनि गर्थेँ कि भयो। ओके, त्यसमा मैले के भने मान्छेसँग जस्तै पढाइहरू पढ्नेहरू जसुकै बुढो होस् न, त्यो दिमाग छ नि त,
हो
हो कि त्यो कहिले नेभर सक्दैन कि त्यो चाहिँ।
हो।
हाम्रो पनि भित्रको जुन हामीले जुन लर्न गरेछ नि त त्यो, अब हेटौँडामै त्यस्तो खतरनाक ट्रेनिङ गरेर यहाँ आएँ, 1-1.5 वर्ष बहुत साथी भयो, मान्छे हान्न थालिहालेँ।
हजुर हजुर। आहा।
त्यस पछाडि चाहिँ फेरि मैले काम गर्न थालेपछि कन्टिन्यू मैले अलिक कम काम गरेको 3-4 वर्ष त हो कम गरेको त, न त भन्दा बिहानदेखि रातिसम्म हामी त 25औँ वर्ष फुर्सदै छैन हामीलाई।
आहा, निरन्तर हुनुहुन्छ तपाईँ,
कति झेलेको छ कि यो शरीरलाई, कति झेलेको छ हामीले।
झेलेको छ। आहा।
त्यो भएर पनि हो कि यहाँ म अहिले 63 वर्षमा पनि यस्तो भइरहेको। त्यो मात्र होइन है फेरि बाबु, यो सबै सेतो भइसक्यो, कहीँ बाँकी छैन। म चाहिँ कालो लगाउँछु कि, कालो लगाउँछु, राई सामान पनि लगाउँछ, सिरुवा लगाउँछ, प्रायः सबै लगाउँछ।
हजुर।
आज मैले मेरो हेटौँडाको डक्टर छ यहाँको प्रेमराज वैद्य, सेतो कि मेरो साथी हो त्यो, मसँग क्लासमेट हो कि, यो न्युरो त्यो सर्जन के डक्टर टपै हो त्यो चाहिँ।
हजुर हजुर। हजुर हजुर
त्यसलाई आज मैले मेरो चाहिँ मसँग त बिहान बिहान हलो आइ हुन्छ नि त, अनि उसलाई कमेन्ट आएको छ, तिमीहरू चाहिँ डक्टर हुने बित्तिकै सेतै कपाल हाल्नुपर्ने, यसै गर्नुपर्ने, यस्तो छ कहीँ?
हजुर। हजुर।
कालो कपाल गर्नु 10 वर्ष एज घट्छ, त्यसो देख्छ लुक्स। प्रेमराज वैद्य भनिन्छ कि त्यो टपै हो है हाम्रो त्यहाँको।
आजभोलि चाहिँ दाइले जुन डाइटिङको कुरा अघि पनि निकालिहालेँ, कसरी ब्यालेन्स गर्नुभएको छ आजभोलि चाहिँ तपाईँले के भन्नुहुन्छ?
के को ब्यालेन्स खानै सक्दैन अहिले, यतै भए पुग्छ। अब पहिला पो भयङ्कर एक्सर्साइज थियो, घाम घाम खान्थ्यो हो।
हजुर।
तिमीले अब तिमी त छ उमेर ल यहीँ छ अझ,
तर दाइ त अहिले पनि यङ देखिनुहुन्छ नि दाइ, यसको राज चाहिँ के त दाइ?
विशाललाई भन्छु ल आज। अब विशालको कति वर्ष भयो? विशाल तिमी कति वर्ष भयो?
म त अलिअलि 30 भयो दाइ।
30सम्म खान्छौ है धमधम।
नआउँछु।
जब 45-50 हुन्छ नि अटोमेटिक कम हुँदै जान्छ कि।
हजुर हजुर।
तर म बिहान बिहान चाहिँ मलाई चाहिँ मेरो ज्वाइँहरूले पठाइदिएछ बाहिरबाट, त्यो क्याप्सुल त्यो टनिक दिन्छ कि छोरीले खानु दाइले भनेर दिन्छ।
हजुर। ए यसो।
मैले होइन, मैले तिर्नु भयो एकदम झेलिसकेको छ है, यति झेलिसकेको छ कि अब घाट पुग्नु पनि बाँकी छ भने कि।
तर धेरै चाहिँ तपाईँले दाइ आज पनि तपाईँ यङ हुनुहुन्छ भनेर तपाईँले भनिरहेको हुन्छ नि, यसको राज चाहिँ के दाइ?
यो ड्रेस राज, यो ड्रेस खाने कम, त्यो अघि भनेको चाहिँ चालु भइहाल्छ, दुईवटा तरिका छ मेडिटेसन गर्ने त्यो।
हजुर। हजुर हजुर।
अनि अर्को कुरा चाहिँ म पनि 1.5 वर्ष चाहिँ ऊ भइसक्यो कि डिप्रेसन भइसकेपछि। तर मैले चाहिँ के गरेँ, पल्लो नै रोपेँ कि हेटौँडामा गएर, हरेकबाट झेलिसकेँ के भयो।
होइन। त्यस कारण के भन्छ भने म बाबुलाई अहिले पनि भन्छु, राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन भने के को टेन्सन लिएर बस्ने भने कि
जिन्दगीमा टेन्सन गर्नु भएन।
लिने त लिने, तर कति मान्छे धेरै लिन्छ नि, औषधि खानुपर्ने गरी लिन्छ। मैले पनि लिएँ। अब राति सुतेको मेरो साथीहरू कतिजना सुतेर मऱ्यो, कतिजना ए त्यो सुतेर मऱ्यो भन्छ नि। राति सुतेपछि हामी चाहिँ अचेत मृत्यु त भन्थ्यो
अचेत मृत्यु हो, अचेत नै मृत्यु हो।
होइन, चेतना चाहिँ चेतना भएको मृत्यु हुन्थ्यो। अब कोही उठ्छ कोही उठ्दैन त, अनि भोलि उठ्छ उठ्छ ग्यारेन्टी छैन, किन कति टेन्सन लिनु भने कि
राजेन्द्र खड्गी त्यसो भए मृत्युसँग डर छैन तपाईँलाई?
को डराउँदैन मृत्युसँग, को डर्दैन?
डर छ।
तर मृत्युलाई हामी बाइपास गरेर मर्नुपर्छ थाहा छ हामीलाई।
हजुर।
त्यो यो हाम्रो हामी डर छैन भन्ने होइन, त्यो भगवान्ले सृष्टि गरेको होइन। हामी जन्मेपछि मर्नु छ भने थाहा छ नि त, तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि त होइन।
थाहा छ अभियसली।
भगवान्ले त्यो दिमागबाटै हटाइदिएछ कि मृत्युको त्यो चिज हटाइदिएछ कि उमेर पुगेपछि अटोमेटिकली आइहाल्छ।
यसो चाहिँ भन्न मिल्छ, राजेन्द्र खड्कीले टेन्सन चाहिँ छैन, टेन्सन चाहिँ लिँदैन राजेन्द्र खड्कीले, लाग्छ टेन्सन, धेरै चाहिँ लिनु भएन।
किन नलिनु, टेन्सन लिनुपर्छ, धेरै पनि लिनु हुँदैन भनेको। अब भात खानुपर्छ, ठिक्क खानुपर्छ, धेरै खाने हो त। अब त्यो पनि लिनुपर्छ, धेरै लिनु त सुकिनाश भएर मरिहाल्छ नि।
जीवन जलको पनि एउटा प्रसङ्ग थियो दाइ, आजभोलि जीवन जल चाहिँ यहाँले कतिको लिनुहुन्छ? जीवन जल कतिको पिउने गर्नुहुन्छ आजभोलि चाहिँ?
अहिले त अहिले छैन।
अहिले छोड्नुभयो?
त्यो मैले त्यो डिप्रेसनको बेला चाहिँ छ नि, त्यो धेरै डिप्रेसनहरू म सर्भाइभल म पनि भएको मान्छे है।
हजुर।
डिप्रेसन 1-1.5 वर्ष भएको मैले त्यो बेला चाहिँ केही खान्थेन कि, खाली पेट हुन्थ्यो होइन, खानु पनि मन थिएन, मान्छे दिमागै हुन्छ नि। आफ्नै
तपाईँ जस्तो एउटा फाइटरले पनि डिप्रेसनले एट्याक गर्छ दाइ?
आफ्नो परिवारले गरेर नि थिएँ। अहिले तिमीले मलाई डिप्रेसन भएर तेरो डान्स सब झारेर हस्पिटल पुरा खुट्टा सुट्टा भाँदिहाल्छु नि म, बरु औषधि गर्नु पऱ्यो भने, खुवाउनु पऱ्यो भने।
फ्यामिलीकै कारणले डिप्रेसन हुनुभयो तपाईँ?
आफ्नै फ्यामिलीहरू चाहिँ कसरी हान्ने त? त्यही त अहिले मैले यो इन्टरभ्यू अलि मुद्दा हाल्दैछु। मेरो 14 करोडमा मलाई भनौँ न 7 करोड मलाई आउने त्यो मुद्दा हाल्दैछु। अब पारिवारिक डिप्रेसन के अब हानु मारौँ म जेल जान्छ होइन, उसको पनि मेरो फ्यामिलीको पनि परिवार चाहिँ खत्तम हुन्छ, मेरो परिवार खत्तम हुन्छ, मेरो बाउको नाउँ जान्छ नि त, मेरो पनि नाउँ जान्छ।
पारिवारिक समस्या भनौँ।
त्यति खप्यो कि अब खेप्न छोराले खप्छ नखप्ने, अब त छोराले नखप्ने अब 7-7 करोड आउनु कहाँ छोड्छ यस्तो बेलामा होइन।
सहन नसकेरै आफूमाथि भयो।
यस्तो चिज छ कि त्यो मैले टिभी भन्छु कि नबनाऊ, यो वार्निङ चाहिँ छ।
हजुर ठिक छ दाइ।
अब हालिहाल्छ कानुन जोस्। यो अहिलेको यो 46 सालको जुन आन्दोलनबाट आइसकेपछि एउटा के राम्रो गरेछ हाम्रो नेताजीहरूले, सम्पूर्ण नेताज्यू भनौँ न कानुनविदहरूले।
आहा।
पहिला हरपनी भन्थ्यो कि,
हजुर
हरपनी भएपछि सिद्धियो कि। अब हाम्रो बाजेलाई औँठा छाप हुन्छ,
हजुर।
5000 लिएको हुन्छ, 50 लाख बनाएर खान्थ्यो नि, अनि हाम्रो जग्गा खाइँदैन, कति थियो नि त्यो त, कति छ अहिले पनि होइन।
हजुर हजुर थियो। हजुर। आहा।
अनि त्यस्तोलाई एउटा कस्तो नियम ल्याइदियो भने थाहा पाएको मितिबाट 6 महिनाभित्र हाल्नुपर्छ है।
आहा। हजुर।
अब त्यो हट पनि हट्यो, त्यो चाहिँ एकदम धन्यवाद। र अहिलेको शीर्ष 3 जना दाई र विदेशीका दाईहरू पनि अहिले पनि सबैलाई कानुनविदहरूलाई चाहिँ एकदम धन्यवाद। किनभने
हामी नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ दाइ, किनभने तपाईँ यही क्षेत्रको हुनुहुन्छ, लामो समय तपाईँले योगदान गर्नुभएको छ यो क्षेत्रमा होइन। तपाईँले यति लामो समय गरिरहँदाखेरि नेपाली फिल्मको अहिलेको इन्डस्ट्री कस्तो छ दाइ, तपाईँले कस्तो देख्नुहुन्छ एउटा फाइट डाइरेक्टरको हिसाबले?
जसरी राई हमाललाई हामीले पहिले यो एक टाइम हामीले चलेको थियो नि त, हुन त सबै चलेको, राई हमाललाई भन्दा धेरै चल्यो भनौँ न। त्यो टाइममा जसरी दर्शकले माया गरेको थियो नि नेपाली फिल्मलाई, अहिलेको पछिमा आएर सेम त्यसरी माया गर्थ्यो कि अब तिमीहरू किन यसो, हामी छ, पुरानोहरू सब बस्यो नि त, हामी छ गर्न भनेर यो 3-4वटा फिल्मले चाहिँ 30 करोड 40 करोड कमायो नि। हाम्रो पालीमा 1.5 करोड 2 करोड कमाउने बबाल बम्पर हिट भन्थ्यो कि। त्यो चिज चाहिँ यो दर्शकले चाहिँ माया देखाएको छ। मेरो 7 बिलियन फेरि सुरु गर्न 35 लाख खर्च गरेर रोकिरहेको थिएँ मैले। कोभिड आयो, यो आयो, अनि फिल्म चल्ने पनि हाम्रो चाहिँ कसो भने सिम्पल स्टोरीमा फिल्म चल्न थाल्यो, गाउँको परिवेशको। अब मेरो एकदम एक्सन प्याक चाहिँ रोकिरहेको थियो, विराजको फिल्मले गर्यो नि त कमब्याक। अब विराजको फिल्मले कमब्याक गरेको नि त समीर छ त्यसमा, प्लस चाहिँ त्यो जुन नेगेटिभ एटिट्युड गर्यो नि त्यो फिल्म चल्दैन भनेर गयो, दर्शकले माया गरिदिएको है। विराज नफुर्किनु, दर्शकले माया गरिदिएको, दर्शकलाई सेल्युट हान्नु जहिले पनि, त्यही भन्छु कि म चाहिँ।
नेपाली फिल्ममा त धेरै अब तपाईँ जस्तो भिलेनहरू होइन, खलनायकहरू छन् दाइ, यसमध्ये पनि तपाईँ एक छत्र चाहिँ एक समयमा काम गर्नुभयो दाइ होइन।
छ
भिलेनको नाम लिनु पर्दाखेरि दाइ छ नि, आफूभन्दा कसैको नाम लिनु पऱ्यो, कसको नाम लिन चाहनुहुन्छ तपाईँ?
महाखलनायक सुनिल थापा बनाइदियो हुन्छ है।
राजेन्द्र खड्गी पछि यसरी भन्दा हुन्छ?
होइन होइन, मभन्दा माथि उनीहरू, म त फाइट डाइरेक्टर हो नि त, गुरुबा पछाडिको मै हो नि त।
माथि।
अब उसको सेखापछि म हो, अब मेरो सेखाहरू छोडेको छु, मैले काम गरिरहेको छु भनौँ न।
भिलेनमा त थुप्रो भिलेन छ है, रवि शाह छ, निराजा हुनुहुन्छ होइन, अब रवि शाह दाइ बित्नुभयो, टिका पारे दाइ छ, टप टप भिलेनहरू छ नि पहिलाका।
हजुर।
तर सुनिल थापा चाहिँ एकदम के चिनोबाट जुन राते काइँलो बनायो नि होइन, मान्छे सुनिल थापाले एक्टिङ गर्नु परेन कि होइन, त्यो थापा मगर हो, लुक पनि त्यस्तै।
हजुर। आहा। हजुर हजुर।
उसले यसो हेरेर हल्का डायलग बोल्दैन, हामीले पिलेर डायलग बोल्दाखेरि उसको कम्पेयरमा बल्ल आउँछ कि त्यो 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 गेटअपले दिएको त्यो फेसले।
भनेपछि राजेन्द्र खड्कीले मान्नुहुन्छ सुनिल थापालाई
सुनिल थापालाई मैले के रिक्वेस्ट गरेको छु भने त्यो सबै मिडियाहरूलाई चाहिँ महाखलनायकको पदवी चाहिँ पाउने भनेको सुनिल थापा नै हो। अनि किन भन्दाखेरि चाहिँ महाखलनायक उसलाई दिनुपर्छ।
महाखलनायकको?
किन भन्दाखेरि निराजा कहिले क्यारेक्टर आर्टिस्ट खेलिन्छ, उहाँ पनि एकदम खतरनाक भिलेन हो नि त।
किन तपाईँले पनि प्रस्ताव गर्न सक्नुहुन्थ्यो नि महाखलनायक त होइन, तपाईँको पनि योगदान छ नि त।
अब मैले अस्ति पनि भनेको छु, अहिले यो अब हेरिरहेको सम्पूर्ण पनि मेरो एकदम यसो छ, सुनिल थापाले यस्तो योगदान गरेछ फिल्म इन्डस्ट्रीमा होइन, भिलेनमा महाखलनायक उसलाई बनाइदिनुहोस् तपाईँहरूले। म त डान्स गर्ने, रेप गर्ने, अनि राई समाले गोजे मार्ने, कोही हिरोले गोजे मार्ने, त्यो म बिचवाला हो म चाहिँ होइन।
ओके हजुर।
तर भिलेनमा चाहिँ सुनिल थापा, सुनिल थापा ग्रेट है।
ओके दाइ, खलनायकको कुरा तपाईँले क्लियर गरिदिनु भयो, अब नायकको कुरा गरौँ। अहिलेसम्म पनि तपाईँको विवाद छँदै एउटा महानायकको विषयले लिएर होइन, राजेन्द्र खड्कीको नजरमा अथवा राजेन्द्र खड्कीले मान्नुपर्ने चाहिँ महानायक को त नेपाली फिल्म इन्डस्ट्रीको?
नायक त राई समाल भइहाल्यो नि, राई समालसँग होइन। म यसो होइन, कामको डेडिकेट यो जनताले माया गरे अनुसार त राई समाल नै हो भाइ, सिधै भन्छु होइन।
तर कतिपय त्यही भित्रको फिल्म इन्डस्ट्रीभित्रको मान्छेले मानिरहेको छैनन् है।
ए अब यसो नि, अब केपी ओली दाईको कति गल्ती हुन्छ, अब टप लिडर नमान्ने, प्रचण्ड दाईको कति चाहिँ गल्ती हुन्छ, टप लिडर नमान्ने, शेर्बा दाईको कति गल्ती हुन्छ, टप लिडर नमान्ने त राई समालको पनि त्यस्तो होला नि त, त्यो चाहिँ खोतल्ने होइन नि त, हो कि होइन भनौँ न।
अँ
हामीले जस्तो तिनजना टप मानेछ भने फिल्म इन्डस्ट्रीमा त टप छ नि त, जेसी हो सबभन्दा बेसी फिल्म हामी ऊ र म त मसँग मात्र 150वटा गऱ्यो होला कि, म त कम्पोजर हो है, म टप सब चाहिँ होइन भाइ।
राजेश हमालसँग तपाईँले 150 वटा फिल्म गर्नुभयो।
मैसँग 150वटा, एनबीसँग अरू गर्दाखेरि 200 250वटा फिल्म गर्ने को नेपाली हिरोहरू छ हो 250वटा फिल्म गर्ने, 500वटा फाइट एक्सन गर्ने को छ संसारमै छैन।
धेरै छ हजुर।
म जस्तो, तर म घमण्ड गरेन बाबु, म कम्पोजर हो, फाइट कम्पोज गर्ने मान्छे हो, म टप चाहिँ होइन। तर राई हमालको चाहिँ जुन योगदान छ नि त्यो हिसाबले राई हमाल ठिक छ।
हजुर।
जस्तै भुवन दाई सदाबहार नायक होइन, सुपरस्टार हो राई हमाल
तर कतिपयले त भुवन केसीलाई पनि महानायक मान्नुपर्छ भन्ने एउटा धारणा छ नि।
यसो छ नि त। अब अघि मैले भने नि गल्ती, हामीले मैले कस्तो छ भने एक्सन किङ शिव दाई, शिवश्रेष्ठ दाई होइन, सुपरस्टार लभर भाइ भुवन केसी दाई होइन, गरिबदेखि माथिसम्म पुग्ने गरेर आइसम्म यो तिनजना, अरू पनि छन् होइन।
हजुर हजुर।
त यो तिनजनाको जुन छत्र बनाएको छ नि त पब्लिकलाई मैले भने ल शिवदाई एक्सन किङ सबैले हो भन्छ, भुवन दाई सदाबहार नायक हो है भन्छ है, सदाबहारै छ त बुढो पनि अहिलेसम्म ह्यान्डसम छ।
ह्यान्डसम छ, यङ छ।
म उसको अगाडि यङ छ नि अहिले, मभन्दा त्यो 5 वर्ष जेठो छ होइन। अर्को राईसम्म हाइट साइड एक्सन, उसलाई त एक्सन नै गरेको हो, डायलगले पेलेर गऱ्यो भने त होइन, डान्समा कमजोर भए पनि एक्टिङमा कमजोर भए पनि पब्लिकले माया गरेको हो नि त, हामीलाई माया गरेर त हामीलाई यहाँसम्म पुग्यो नि त। त्यस कारण म सम्पूर्ण हाम्रो नेपाली फिल्म हेर्ने चाहिँ नमस्कार र एकदम मुरी मुरी धन्यवाद भन्छु। आजसम्म यहाँ राई समाल, शिवराई, भुवन राई इन्टायर हामी फिल्म इन्डस्ट्रीलाई अहिले आएका केटाहरूलाई पनि यहाँ
अहिलेको चाहिँ कस्तो छ तपाईँ अहिलेको जेनेरेसनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
राम्रो छ।
जस्तो एउटा फाइटको ब्याकग्राउन्ड हेरौँ होइन, कसरी हेर्नुहुन्छ अहिलेको ब्याकग्राउन्डलाई, फाइटको सिनहरूलाई?
जस्तै म पहिला आउँदाखेरि होइन सबै आफ्नो आफ्नै ट्यालेन्ट छ, कोही कम छैन हो, एक साइड कोही पनि कम छैन, म यो भन्ने छैन, आफ्नो आफ्नो छ है। पहिला श्रीकृष्णको आफ्नै हुन्थ्यो, श्रीकृष्णको फिल्म हेर्नलाई पहिला सोध्थ्यो मान्छेले, ओ श्रीकृष्ण यस्तो फिल्म हुन्छ है, सरोज खनालको फिल्म ओ यसले एक्टिङ गर्छ है, दिलीप रामाजी चुलबुले डान्स गर्छ है, रमेश उप्रेती सक्रिय हिरो है छ नि त पहिलाको त पब्लिक चोइस है।
छ।
राई समालको त्यस्तै हुन्थ्यो, शिवदाको त्यस्तै हुन्थ्यो, भुवन दाईको त्यस्तै हुन्थ्यो होइन, अरू हिरो पनि छ, चोइस थियो कि अब चोइस भएन कि होइन। अब बिस्तारै आयो हाम्रो बाबु विराजको छोरा आयो, एक्सनमा आयो होइन, नत्र भने भुवन दाईको छोरा Anmol lover boy, Pradeep lover boy होइन, अरू जति पनि छ लभर बोय छ नि त, भयङ्कर एक्सनवाला त कोही पनि छैन नि त।
समीर भट्ट। कोही पनि छैन हजुर।
हामीले छोडेदेखि मैले स्पेसली मैले 2000 15 16मा भनौँ न, 16मा त्यसपछि म प्रोजेक्टमा लागेँ नि त, मेरो ओएम गुरुको पार्क भवनतिर लागेँ नि त म।
हजुर।
अनि त्यस पछाडिका हिरोहरू चाहिँ त्यस छैन नि त। अब भोन्डाको छोरा चल्यो कोरियन मुभीले गर्दाखेरि होइन, त्यसमा चाहिँ प्रदीप आयो होइन, त्यो पनि त्यो फ्लेभर लभर बोय त्यो भुवन दाई जस्तै हो होइन।
प्रतिभा आयो।
भुवन दाईको इमेज चाहिँ त्यसलाई एक्टिङ सेक्टिङ गर्ने हो, बरु भुवन दाईको छोराले त्यति गरेन। तर अब त्यो कसो भने आर्यन र मङ्गोलियनको मिक्स हो होइन, एक किसिमको बमजन तामाङ र चाहिँ ब्राह्मणको मिक्स हो नि त होइन।
प्रदीप। ओके।
खत्री छेत्री भनेपछि ब्राह्मणै हो कि थापा हो त थाहा छैन
प्रदीप इन्टरकास्ट। ओके।
हो। अब यो क्रस बच्चा राम्रो हुन्छ कि, त्यो बच्चा त मैले पाएकै थाहा छ महादेव फिल्म गर्दाखेरि बच्चैदेखि क्युट थियो कि, त्यो मङ्गोलियन र आर्यनको मिक्स हो कि, पत्यो पुरा आर्यन छ कि।
ओके। हजुर। जस्तो तपाईँले चाहिँ नेपाली फिल्ममा चाहिँ जस्तो छ नि अहिले एकजुट हुन नसकेको हो, खुट्टा तान्ने प्रवृत्ति हो, किन बेला बेलामा विवाद आइरहेको छ त?
होइन होइन, कसलाई फुर्सद कहाँ छ त, कहाँ नेपाली फिल्म पछि को लाग्छ त, आफ्नो आफ्नो व्यवसाय गर्यो, आफ्नो गरेर।
नेपाली फिल्मभित्रै पनि फलानाले फलानाले भनेको छ, फलानाले फलाना भनेको छ।
त्यो नभने त तिमीलाई यो मसला कहाँबाट पाउँछ त, चुप लगाएर बस्छ पाउँछ तिमीलाई। फलानाले भन्यो नि ओहो त्यसलाई खिच्नुपर्छ, भाइरल हुनु परेन, भाइरल हेर्छ पब्लिक हेर्छ अनि पैसा आएन,
भाइरल होला कि फन्डा मच्चा हो त यो?
त्यो त फन्नै हो नि। अब पोलिटिक्समा केपी ओलीले एकदम एक ठाउँ पेल्छ, प्रचण्ड दाइले पेल्छ, शेरबहादुर दाइले पेल्छ, अरू पनि छ, माधव दाइले पेल्छ होइन।
कतिपय कुराहरू चाहिँ तपाईँको अब हल नपाउने स्थिति होइन, हल दिएन भनेर विवाद भइरहेको आउँछ।
मैले हल बनाउने छु अहिले चन्यापुरमा मल्टिप्लेक्स, यहाँबाट घोषणा गरेँ ल मेरो पार्टनरहरू मल्टिप्लेक्स बनाउनु छ हामीले चाहिँ चन्यापुरमा, चन्द्रपुर मल्टिप्लेक्स है, राजेन्द्र खड्गी हामी टिम छ, चन्द्रपुर मल्टिप्लेक्स दुईवटा हल, 150 सिटको र 300 सिटको, फुड कोर्ट सुट कोर्ट यो हामीले बनाउनु त्यहाँ हल पनि एउटा बालु बनाऊ भने बनाइदिउँ भने कि त्यो यही क्षेत्रमा हो भने कमसेकम त्यहाँको स्थानीयहरूले काम पाउँछ नि त मान्छेहरूले।
कहाँ कहाँ भन्नुभयो? चन्यापुरमा राजेन्द्र खड्कीको टिममा छ। ठिक छ।
नेपाल जनताले पनि अब अलिकति डिजिटल सिस्टममा हेर्नु पाउँछ होइन, डल्बी हेर्नलाई कहाँ कहाँ आउनुपर्छ त्यही हेर्नु पाउँछ नि त। त्यो हिसाबले हामीले गरेको। ल सुरेश है, मैले बोलिदिएँ, मदन दाई बोलिदिएँ, यो यही हो ल है, मैले बोलिदिएँ है।
एउटा नयाँ घोषणा भयो दाइको है यो।
अब अस्ति गएर आइसक्यो, अहिले डिजाइन गराएको छ क्या हामीले चाहिँ।
हजुर। जस्तो
होइन क्षेत्र त कहाँ छ भने यो क्षेत्रबाट नाम कमाएको, यही क्षेत्रबाट राजेन्द्र खड्गी चिनेको, तर यो क्षेत्रभन्दा मलाई ठुलो मेरो नेपाल प्यारो छ कि। म त आजभन्दा 25 वर्ष अगाडि नै अमेरिका गएर बस्न सक्थेँ, मलाई त्यसै इन्भाइट, युरोपमा त्यति इन्भाइट, हाम्रो मिर्जु अमृत लामाज्यूले मलाई त त्यहीँ मलाई महिनाको 3 लाख पाउने जब दिएको, दिलीप रामाई पनि छ, शिवदाई पनि छ, सबैको अगाडि मैले छोडेको। म पैसा पछि हिँडेन कि म नेपाल भनेर हिँडेँ कि, नेपालको यसो भएर मैले घचघचाउने हो कि होइन।
हजुर। दाइको थोरै व्यक्तित्वको पनि कुरा गरौँ दाइ होइन, तपाईँ अलिकति होइन, अलिकति तपाईँ एउटा सोखिन हो गेटअपमा, खानपिनमा तपाईँ गेटअपमा अलिकति सोखिन हो राजेन्द्र खड्की?
व्यक्तिगत म खराब मान्छे हो, के कुरा गर्ने, अरू कुरा मरिलाने केही छैन, अर भए पनि त्यो मासु भात खाने हो, यसो लाउने को हुन्छ त?
हजुर।
म त पेट काटेर खान्छु है, पेट काटेर लाउँछु। यो केपी ओली दाइले चाहिँ 12 लाखको जुत्ता, प्रचण्ड दाइले चाहिँ 16 लाखको चाहिँ घडी, त्यस्तो चाहिँ मैले त्यस्तो काम गरेको चाहिँ छैन है। किन हिजो उहाँहरू चप्पल, म त आफै दुःख गरेर पैसा लाउँछु कि, उहाँहरू हिजो चप्पल पड्काएको देखिरहेछ नि त, उहाँहरूले अब लगाएको हाम्रो सुपर लिडरहरूले लाउनुपर्छ भन्छु म।
आफ्नै परिचयमा लाउनुहुन्छ राजेन्द्र खड्कीले? आहा आहा।
संसारमा कुनै पनि देश बन्न लुटेरहरूले बनाउँछ कि,
नेपाल बनाएको छ त दाइ, अनि लाग्छ तपाईँलाई?
नेपाल त अब डुब्यो नि त। नेपाल कसले लुटेन भन न, किराँतकालले लुट्यो, अनि नेवारहरूले लुट्यो हो, शाह वंशले लुट्यो, राणाले लुट्यो होइन।
लुट्यो।
सिधै भनेको यो नेपाल आमालाई, अरू होइन, म नेपाल आमाको कुरा गर्दैछु है, त्यसको पनि म भन्छु। त्यसपछि आयो के, काङ्ग्रेसले लुट्यो, एमाले लुट्यो, माओवादीले त ब्याङ्कै लुट्यो, सबै लुटेर लुटेर भनेपछि यसो चल्दो रहेछ त। यो यहाँ मात्रै होइन रहेछ क्या बाबु, यो इन्डियामा हो।
सबका सबले
कुनै पनि देशमा हुँदाखेरि अब हिटलरको लियो न, जर्मन सर्मन पुरा लियो, जापानिज लियो भन्दाखेरि यो लुट्ने के, लुटेर भने डनै डनहरूले चलाउने रहेछ क्या।
लुट्ने आँसु।
अनि हामी चाहिँ डन हो नि त, अनि सबै जनता डन हो है, अब हामीले पनि लुट्ने हो।
जस्तो दाइको मैले सुनेअनुसार जहाँसम्म मलाई हजुर
त्यो चाहिँ किन भने भन्दाखेरि सुरु त यहाँ किराँतकालबाट सुरु भएको नि त हाम्रो देशमा त। अनि त्योभन्दा भगवान्को काल थियो, त्यो हामीले देखेको छैन, खालि तृणालहरूमा त्यही मात्रै चित्रमा देखिरहेको छ होइन।
यो लुट्ने चाहिँ पहिलादेखि सुरु भयो दाइ।
त्यो यो एक किसिमको कस्तो भने त्यो राम्रो पनि छ क्या लुटेको। अब पावर त गर्नु पऱ्यो नि। एउटा गाउँमा गएर पहिला गाउँै भनौँ न, हाम्रो त कति जनसङ्ख्या हुन्थ्यो र, गाउँमा गएर त्यहाँको सिस्टम नबसाएपछि एकजनाले अधीनमा लिएर होइन, अरेन्जमा लिएर आफ्नो आसेपासे सबैलाई राखेर त्यहाँ सिस्टम बनायो भने त्यसो लुट्यो भनेको है। लुट्यो भनेर सबैले लुटेर खाएको त्यसो भनेको होइन है। मैले भन्दाखेरि पावरहरूले चाहिँ चलाउनु रहेछ कि यसो चाहिँ
होइन, जससँग पावर छ उसले चलायो।
अब खानु खानु अति खाएको भएर मात्रै अहिले भन्ने यो आएको कि मल्लकाल मल्लहरू पनि त यहाँको त होइन त होइन।
हजुर।
यहाँको यसो हेऱ्यो भने त के ज्यापुहरू के तामाङहरू होइन, यही हो प्योर नेपालीहरूको चाहिँ।
हजुर। हजुर।
हामी खड्की पनि होइन त के, कति भनेको हामी राजस्थानबाट आएको अरे कि हाम्रो वंशजहरू।
ए हजुर।
यहाँको टिपिकल भनेको त तामाङ, मगर अनि नेवारमा पनि छ त्यस्तो ज्यापु, ज्यापु हामी खेतमा काम गर्ने ज्यापु भन्छ कि, यही त हो नि आदिवासी भनेको त।
हजुर हजुर।
अनि अलि एउटा कुरो म अचम्म लाग्छ, हाम्रो देशमा हामी आदिवासी भन्नुपर्ने कस्तो मूर्ख भने कि अब बरु अरू अरू कास्टको प्रवासी भन्ने नि,
हामी आफै होइन। हजुर।
अब आदिवासी भन्नुपर्छ त भने कि हामी पढाइ लेखाएको छैन र कान्छा, अनि हामीलाई खनाउनु हो त हौ।
हजुर हजुर। ठिक छ दाइ, अलिकति अन्तिम अन्तिम छौँ दाइ होइन। तपाईँ मलाई जहाँसम्म जानकारी भएछ तपाईँ एउटा जुत्ताको सोखिन व्यक्ति, तपाईँको आफ्नो ब्रान्ड पनि छ दाइ अहिले, होइन दाइ?
यो सबै फोन मैले भने यो लगाउने यो स्टाइल होइन सब म भुवन दाईबाट इन्सपायर भएको है।
तपाईँ आइडल मान्नुहुन्छ भुवन दाइले यो गेटअपको विषयमा?
ए म त 100% 100%। अहिले पनि भुवन दाई हेर्नु न, त्यो लाग्छ त्यो झन् झन् 70 वर्ष पुग्ला भनेर उसले मेन्टेन गर्छ है।
मेन्टेन।
लास्ट चेन्ज स्मोकर हो त्यो, फेरि चिया लास्ट खानुपर्ने हो। भगवान्ले चाहिँ दिएछ कि पावर उसलाई पनि, एक्सर्साइज पनि गरेन केही गरेन त्यो बुढाले।
यो स्मोकिङमा ड्रिङ्किङमा चाहिँ कतिको इन्ट्रेस्ट छ दाइले? यो स्मोकमा ड्रिङ्कमा कतिको इन्ट्रेस्ट छ दाइले?
ड्रिङ्क त नभने पनि हुन्छ, खाँदैन म। स्पोर्ट्सको भएर मैले हेटौँडामा धेरै उद्धार गरेको छु कि रक्सी कि त्यो रक्सी चाहिँ नि त्यो 3 मोर एक बोतलको ठाडो खान्थ्यो कि, अनि नुन
हजुर। कहिले पनि त्यो अनुभव गर्नुभयो भने दाइले? हजुर।
यसो गर्थ्यो कि कति मान्छे मरेको मन त्यो खानु छोड्यो, त्यो कसकस मर्दो रहेछ कि रक्सी धेरै।
त्यो जमानामा। हजुर।
मैले पनि भने नि जे पनि धेरै खाएपछि अमल हुन्छ कि, म पनि अमलीको है। यो चाहिँ म के भयो भने गुरुबाको म फर्स्ट कराटे फाइट कम्पोज गर्न गएको, अनि पाकिस्तानी फिल्म एउटा आएर क्यामेरा कहाँ कहाँ हाल्छ भन्ने मैले थाहा पाएँ।
हजुर।
त्यो भनेको गुरुबा रिसाइहाल्यो, त्यहाँदेखि खैनी खान थालेको, मरेका त्यो 2 महिना छोडेको छु। त्यहाँपछि अब त्यो छोडेँ कि बिर्सिने, त्यो बिर्स्यो कि म पनि मरे मरोस् भनेर खैनी, म पनि त्यसो है, म पनि खराब बानी मेरो चाहिँ खैनी खान्छ है।
हजुर। हजुर। ओके, ठिक छ दाइ।
म त रातभरि खान्छु, म त यो खैनी यहाँ राखेर भात पनि खाइरहेको हुन्छु, म चिया पनि खाइरहेको हुन्छु, म निकाल्दैन।
खैनी त्यति प्यारो दाइ।
प्यारो होइन गुरुबाको प्रसाद भयो नि यो, अब पिने वालोको पिने के बहाना चाहिए त हो नि।
हजुर।
राति सूर्य अस्त ब्राह्मण मस्त भनेको जस्तो राति अब यहाँ चिसो हुनुपर्छ आज त है भने जस्तो त हो नि।
हजुर। हजुर। तपाईँको जुत्ताको विषयमा आयो भने अलिकति तपाईँको अलिकति ब्रान्डको बारेमा थोरै खुलाइदिनुहोस् न, जहाँ कि राजेन्द्र खड्गीको एउटा सिग्नेचर चाहिन्छ।
यो यसो करेक्ट मैले यो के भयो भने मैले पहिला भुवन दाईको जुत्ता चाहिँ पालिस गर्न आउँथ्यो कि यो न्यु रोडमा 551 नम्बर कति गाडी लिएर आउँथ्यो, त्यहाँ घुइँचो लाग्थ्यो कि बुढोले 7-8 जोरै निकाल्थ्यो कि त्यो बेला 5000 6000 जुत्ता होला कि त्यो बेला कुरा गरेँ यो 41-42 सालको कुरा गरेको होइन।
भुवन दाईको जुत्ता। हजुर। त्यो बेला। हजुर।
त्यो हेरेपछि मलाई पनि म कम्प्युटर मात्र लाउँथेँ त्यो बेला चाहिँ, म त ब्रुसलीको फलोवर हो नि त होइन।
फलो, ओके, फलो गरेर जानुभएको
अनि स्पोर्ट्स लाउँथेँ कि म कराटेको, म सिकाउँथेँ त्यो बेला चाहिँ यो रङशालामा क्योक्सनमा हाम्रो जगर्जन गुरुको क्योक्सन मासुवामा गुरु चाहिँ त्यो म सिकाउँथ्यो।
थियो। हजुर। हजुर।
त्यहाँ एकदम हेर्न गयो त यहाँ लामो लामो जुत्ता यसो अब कति पर्छ भने त अब कसलाई थाहा छैन, बुढोले जम्मै बाहिरबाट ल्याउने छ। नेपालमा डिङ्गो लाउने भन्ने चिज कम मात्रै छ कि होइन, डिङ्गो चलाउने चलाउने भुवन दाई हो, ग्रेट सेल्युट।
कम मात्रै।
अनि त्यो जुत्ताको जस्तो भुवनलाई मैले 700 रुपियाँ लिनु खर्च गरेर 7-8 दिन लाएर हाम्रो एउटा सार्की भाइ कहाँ बसेर जुत्ता बनाएको छु कि त्यहाँ पैसा छैन, होइन पैसा एक्सल छोडेर आएको नि त बाउको सम्पत्ति किन लिनु भनेर होइन।
त्यस्तो सोखिन है तपाईँ। ओके। ओके।
मैले त 37 सालमै एक्सल यहाँ 4 रुपियाँ बेचेको टेङ्गल फाँटको 1 रुपियाँ एक्सल किनेर लगाएँ नि मैले त होइन। अब बाउलाई छोडेर आएँ नि त, बाउको पैसा नआएर यहाँ दुःख पाएँ नि, चौटी घोट खान नपाएर भोगभोगै गरी सुतेको छु।
ओके। हजुर हजुर हजुर।
अनि त्यो मैले एक हप्ता चाहिँ लाएर जुत्ता लाएर अनि सुटिङमा गएको थिएँ कि म।
हजुर।
एक दिन चाहिँ मान्छेले यो बुढोभन्दा म भयङ्कर लाउँछु है मनमा कि त्यो अलि याद गर्नु, आजभन्दा 30 वर्ष अगाडि फिल्म हेर्नु त भुवनाको डिङ्गो, भुवनाले लाउने लुगा अहिले पनि हिरो लाउनु सक्दैन, त्यस्तो सेन्स भएको मान्छे कि।
त्यो सोच आएको थियो त्यो बेला तपाईँलाई? ओहो।
अनि त्यहाँबाट गर्दा गर्दा हामी हङकङमा सँगै थियौँ, दाइले मलाई त्यो करोडपति टाइटल सबै दियो, त्यो पैसा कमाएँ नि त, अनि मलाई घुमाउनु लगेको थियो कि।
हजुर। हजुर।
अनि त्यहाँ जुत्ता किने मार्बोलो कम्पनीको बुट दाइले पनि लियो, मैले कस्तो दाइ काइता मैले पनि लाएँ कि, मैले यसो हेरिसकेँ पैसा कति भनेर फोनले यसो सम्झे थाकायो।
हजुर।
अनि त्यहाँबाट त्यो चाइनिजलाई जुत्ताको हिसाब गरेँ कति हो भने 26,000। भन्दा त तर्स्यो
भन्दै।
ए म र यसो त 3,000 आउँछ होइन दाइ, मलाई त त्योभन्दा माथि पुग्नु नि थियो भन्दा म त लगाइसकेँ, पैसा दिने हो ल्याएको छ, पैसा दिने हो दाइ।
लगाइसक्यो। उहाँलाई देखाउनुको लागि पनि तपाईँले किन्नुभयो।
दाइले के भएछ भन्दै तपाईँले भन्ने शब्द न मेरो बाउलाई लायो न मेरो बाजेलाई लायो, यो 26,000 जना जुत्ता म लाउँदैन, मैले त दाइको अगाडि किनेर ल्याएर आएको थिएँ नि त।
हजुर।
त्यहाँदेखि जे होस् म उहाँको इन्सपायर के होइन, उहाँबाट म इन्सपायर भनौँ न। अहिले जुत्ता त मेरो छ 10-12 लाखको जुत्ता छ, सबै मिलायो भने मैले अस्ति एक्जिबिसन त्यो किन गरेको भन्दाखेरि अनि अब आयो जुत्ताको ब्रान्डको कुरामा के,
हजुर, एकदम एकदमै हजुर।
मैले लाउने जुत्ताहरू 50,000देखि 2 लाखसम्मको छ है बाबु। अनि यो हार्ले डेभिडसनसँग अहिले किन्यो 35,000 पर्छ कि।
तपाईँको सिग्नेचर चल्छ त होइन?
अब मैले बनाएको म भन्छु तिमीलाई, म अन्डरग्राउन्ड जुत्ता अहिले 35,000 छ। मैले न्युरोक होइन हार्ले डेभिडसन त्यस्तो जुत्ता छ मसँग एकदम युनिक। म जान्छु विदेशमा गएँ कि कोरियामा गएँ, कोरियामा किनेँ, जापान गएँ, जापान किनेँ, म सोखिन कि होइन।
सोकिन अवश्य।
अब मैले के सोचेँ भने जुन बेला भुवनले जुत्ता चाहिँ त्यो आउँदाखेरि मसँग पैसा नभएर 700मा बनाएँ नि त, डिङ्गो त डिङ्गो बनाएँ नि मैले पनि।
हजुर, बनायो अभियसली, धनपुर गर्नुभयो।
तर अहिले मैले के गरेँ भने त्यो 35,000 जाने जुत्तालाई सेम त्यही steel toe leather sour leather जम्मा 5,000मा है, एक वर्ष ग्यारेन्टी। फेरि यो हामीले किनेको जुत्ता मसँग भएको जुत्ता कुनै पनि ग्यारेन्टी छैन है। 50,000 बाबुले पनि अहिले पाउँछ यहाँ, मेडिसन यहाँ छ कि होइन, अनि बासमानको छ, अन्डरग्राउन्ड छ, त्यहाँ गयो भने जुत्ता कति 50,000 तिर्ने हो, ग्यारेन्टी छ, जुत्ता ग्यारेन्टी छैन भन्छ कि। म चाहिँ ग्यारेन्टी दिएको किन थाहा छ?
तपाईँको ब्रान्ड 5000 पनि युज गर्नु सक्ने भयो with guarantee.
अब त्यो boot With guarantee, त्यो बुट चाहिँ त्यही सेम बुट त्यहाँ किन गयो भने 30,000 35,000 छ।
ओके, किन गर्नु भन्नुहोस्
त्यो मैले किन गरेँ भने जुन भोन्डाको त्यो बेलाको 9,000 जना जुत्ताको अगाडि मसँग पैसा थिएन नि त, मैले 700को बनाएँ नि, तर उसको जति ब्रान्ड त बनाउनु सकेन, तर मैले यो ब्रान्डै बनाइदिएँ कि। अनि RK boot club,
RK, यसको फुल फर्म पनि भनिदिनुहोस् न।
RK राजेन्द्र खड्गी boot club भइहाल्यो त होइन, त्यो क्लब हो कि त्यो चाहिँ।
राजेन्द्र खड्की। हजुर, कहाँ छ त यो पनि खुलाइदिनुहोस् ल, कहाँ छ यो पनि खुलाइदिनुहोस्।
हो नि, अहिले त नैकापमा अनलाइन गरिरहेको छु मैले, अनलाइनमा त आइरहेको छु मेरो।
अनलाइन पाइन्छ त।
5,000मा किन गरेँ भन्दाखेरि अब मैले यो बुटलाई यहाँ सो गर्न सक्दिनँ, अब यहाँ किन एडिट छ, यो बुट होइन, यो 50,000 पर्ने बुट हो, यो त सो गर्ने कुरा आएन।
हजुर,
अब जुन चाहिँ मार्केटमा गएर त्यो किन्न गयो भने चाहिँ 25देखि 30-35 हजार पर्छ भने त्यो 5,000मा हाम्रो नेपाली लाउनु पाएँ कि। अनि कसको लाउनु पाएँ? राजेन्द्र खड्गी दाइले लगाएको जुत्ता लाउनु पाएँ है
आरके।
होइन। त्यो बुट नै त्यो बुट साँच्चै किन्न गयो भने त्यो 25,000 30,000 छ भने त्यही मेटेरियल त्यही एकपल्ट बरु त्यो जुत्ता ग्यारेन्टी छैन हो।
हजुर।
मसँग छ त्यो 30-40 जोड छ मसँग, कुनै जुत्ताको ग्यारेन्टी छैन, स्पेनमा किनेको पनि ग्यारेन्टी छैन, यो ग्यारेन्टी के। अझ 6,000 दियो भने 5 वर्ष ग्यारेन्टी के, 5 वर्ष
भनेपछि जुत्ता लाउन मन भएको तर किन्ने हैसियत नभएको व्यक्तिहरूको लागि बनाउनु भयो तपाईँले।
लागि चाहिँ पर्फेक्ट बुट लभरहरूलाई भनौँ न। अहिले चाहिँ हामीले बुटको डिजाइनहरू 4वटा डिजाइन बनाइरहेको छौँ होइन। अनि त्यसपछि डिङ्गो बुट लभरहरू भनौँ न होइन।
हजुर।
अब कुनै दिन म भुवन दाईको नाम राख्छु, मेरो आरके बुटमा म गयो भने भुवन केसी डिङ्गो दाईको नाम म ब्रान्ड बनाउँछु।
त्यो पनि सोच्नु भएको छ।
अब मेरो ब्रान्ड त भइसक्यो।
आजको दिनमा राजेन्द्र खड्कीले चाहिँ कति मूल्यको चाहिँ एउटा जुत्ता लाउँछ त दाइ?
मैले त्यही हो $1,500 भनेको कति भयो अब त्यसले गर्दाखेरि 2 लाख कति पर्छ त्यति हो। केपी ओलीले 12 लाख लाग्छ यार, के भने नि हाम्रो नेताहरू। तर पहिला चप्पल पड्काएको थियो पो टेन्सन भयो। म त सुरुमै म गाँठेसको छोरा हो। हेटौँडामा राजेन्द्र खड्गीको बाबु चाहिँ शीतल साहु भने यो खड्गीहरूको कसैहरूको चाहिँ राजै हो, सबै टेकाएकै हो मेरो बाउले। 3 सालदेखि बसेर त्यहाँ औल लाग्दाखेरि त्यसको छोरा हो।
हजुर।
म चाहिँ चप्पल पड्काएको होइन है, होइन गाउँमा चप्पल पड्काएको छ पहिला त। अब क्या हाफ प्यान्ट एउटा त्यो यहाँ हाल्यो, त्यो बच्चा बच्चा बेला त चप्पल पड्काएर जान्छ हो नि।
आहा आहा अह
तर चप्पल पड्काएको मान्छे त्यो हैसियत नभएको मान्छे आज 12 लाख जुत्ता लगायो भनेपछि राजेन्द्र खड्गीले 2 लाख त के हो, केही न के नि।
सामान लाग्छ होइन कोही मान्छे।
म त भुइँ मान्छे भइहालेँ नि।
हजुर, जस्तो यहाँनिर हामीले कुरा गरेर त गुन्डाको कुरा आइदिए होइन, तपाईँको भिलेनको कुरा आइदिए होइन, सेक्सी कुरा आइदिए।
सेक्सीको कुरा बाँकी के छ अब घाटमा जाने कुरा बाँकी छ नि।
जस्तो तपाईँले अहिले जति पनि नेपालमा चलेको डनहरू छ नि, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ उहाँलाई? धेरै खालका डनहरू छन् होइन?
होइन, मसँग सबै मलाई सबैले माया गर्छ, सबैले मान्छ पनि है, फेरि माया मात्र होइन होइन, सबै अलमोस्ट डनहरूले मान्छ मलाई।
तर जसरी उहाँहरूको नाम चलाएको छ त्यो हिसाबले त राजेन्द्र खड्कीको नाम आएन नि होइन?
म कुनामा छैन नि त, म सुनामा छु नि त भाइ। राजेन्द्र खड्गी जस्तो नाम हुन्छ उनीहरूलाई कतिजना चिन्छ, मलाई संसारले चिन्छ हौ।
राजेन्द्र खड्गी फाइट डाइरेक्टर भनेको उहाँहरू पोलिटिकल ब्याकग्राउन्डमा फस्यो नि त।
तर उहाँहरू त वान्टेडमा हुनुहुन्छ नि, राजेन्द्र खड्गी वान्टेडमा।
राजेन्द्र खड्गी भनेको वर्ल्ड वाइडै चिन्छ नि त। मैले इक्जाम्पल माइन्ड नगर्नु है भाइ, मिलन चक्रेलाई हेटौँडामा गएर चिन्छ, चिन्छ? तिम्रो गाउँमा गएर चिन्छ? उसको कहाँ चिन्छ? काठमाडौँमा, अनि त्यो पोलिटिकल सर्कलमा मिलन चक्रे भनेपछि इक्जाम्पल लियो कि होइन।
ओके।
दिपक मनाङ भन्यो नि, दिपक मनाङलाई चिन्छ त हेटौँडामा कसले? राक्षराङ खैराङमा चिन्छ, राई गाउँमा चिन्छ? चिन्दैन। त्यहाँ को चिन्छ? राजेन्द्र खड्गी, राई समाल। हाम्रो नाम भने त्यति छ बाबु। तिमीलाई कम्पेयर उचित छैन भनेर मैले तिमीलाई काउन्टर दिएको है, तिमीलाई दिएको यो काउन्टर, तिमीहरूलाई चाहिँ होइन है साथीहरू।
हजुर हजुर हजुर।
मैले जहिले पनि डनहरू इनोसेन्ट हो, ब्रेभ हार्ट हो भनेको छु।
सम्बन्ध राम्रो छ दाइको।
मलाई त मान्छ नि। अब म पनि घोडा लिएर बस्ने हो, उनीहरू पनि घोडा लिएर बस्ने हो। म पनि लाइसेन्स होल्डर हो, उनीहरू पनि लाइसेन्स होल्डर हो।
हजुर।
म 32 सालको लिएर बस्छु, म त सब म त सोही गरिरहेको छु। अब ओछ्यानमा जहिले पनि मेरो तकियाको त्यहाँ 32 साउन्ड र 10 साउन्ड लोड गरेर सुत्छु म त।
हामी अन्त्य पनि छौँ दाइ, जस्तो थोरै कुरा म जोड्न चाहेँ, अन्त्यमा छौँ। दाइको नजरमा हेर्दाखेरि चाहिँ यो माया भन्ने शब्दले चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अघि नै दिइसक्यो, आमालाई सोध्ने, हामीलाई नसोध्ने। अब त्यो सोध्नै परेन। महादेव भगवान्लाई सोध्ने पशुपतिमा गएर टुनालमा किन राख्यो भनेर टुनालमा सोध्ने हो होइन, के भन्दा नदीमा जाने हो हामी। माया भनेको अहिलेको आएर चाहिँ ग्याम्लिङ हो कि भाइ, ग्यामन गेम गर्छ कि मायामा। होस गर्नु सबैलाई एकदम सचेत गर्नु।
अहिले त्यो चलिरहेको छ दाइ हो।
पहिलाको माया भनेको कस्तो हुन्छ भने भित्रबाट माया हुन्छ, पारिवारिक हुन्छ, छरछिमेकी हुन्छ। माया गरिसकेपछि कसले देख्ला भनेर कस्तो कस्तो जान्छ, त्यसपछि उनीहरूले त्यो मायाले निभाउँछ कि। अब अहिलेको माया त यो मोबाइलमा चल्ने त हो नि, हेलो हाई के छ एकदम डेटिङ जाउँ,
भनेपछि अहिलेको माया भने फेक छ।
फेक होइन, फ्रिडम, म्याक्सिमम् फ्रिडम भयो।
Maximum freedom.
मैले मेरो छोरीलाई भनेको छु, म कसैलाई पनि चाहिँ कन्ट्रोलमा राख्दिनँ। मैले भन्छु लाइफ तिम्रो हो, तिमी गर छोरी, यसबाट बच है, अनि त्यसबाट जिन्दगी चाहिँ तिम्रो भविष्य बन्छ भने त्यो ज्वाइँ हुन्छ, म त ज्वाइँ मान्दिनँ भने त्यो चाहिँ केयरफुल हो है सबै। मैले अहिले यहाँबाट पनि भन्छु, सबै आमालाई के भन्छु होइन, सबै अहिले भन्छ, अहिलेको यो 21औँ शताब्दीको लास्ट पोइन्ट छ हामी, यो कलियुग त भयङ्कर भइसक्यो।
त्यो खालको काउन्सिल चाहिँ तपाईँले आफ्नो फ्यामिलीमा गर्नुहुन्छ।
सबैको फ्यामिलीलाई के भन्छु भने कसलाई पनि टाइट नगरिदिनु है, यस्तो उस्तो उस्तो कडा हुन्छ नि, प्लिज नभनिदिनु, सम्झाउनु।
विवाह चाहिँ के हो त दाइ? त्यसो भएदेखि विवाह चाहिँ के हो? राजेन्द्र खड्गीले बुझेको विवाह चाहिँ के रहेछ दाइ?
आफैले आफैलाई नबुझ्नुमा एउटा, र आफ्नो भित्रको कुरा आफूले बोलेको कुरा अरू नबुझेपछि विवादित त्यही त हुने त हो नि।
विवाह।
ए विवाह भनेको विवाह त अघि नै भनिहाल्नु, टुनालमा के छ त्यसको लागि त सृष्टि गर्नलाई त हो नि होइन।
हजुर।
अब मेरो चाहिँ कति 10वटा नाति छ, अहिले 11वटा भयो, 6वटा छोरी छ होइन, 2टा छोरा छ, अब नाति नै 11वटा छ। त्यही हो विवाह भनेको, बजाउने निकाल्ने हो।
ल जीवन के हो त राजेन्द्र खड्गीले बुझेको जीवन चाहिँ?
जीवन भनेको यही हो, मोज मस्ती गर्ने होइन, लास्टमा घाटै जाने हो।
टेन्सन गर्नु भएन।
हो लिने टेन्सन लिने, अति नलिने के मर्ने जस्तो टेन्सन के शरीरलाई किन खर्च, म लिइसकेँ कि बाउ, म चाहिँ यसरी यो टाउकोले फुटाउने यहाँ होइन, इँटा फुटाउने मान्छे कति भित्तामा हान्यो होला रिसले कि, हान्न नपाएर हानेको कि त्यो भित्ता, आफ्नै परिवारलाई कसरी हान्ने भने हाने कि हो त नि, त्यही हो।
सहन नसकेर। साथीभाइ चाहिँ के हो त राजेन्द्र खड्गीको लागि?
साथीभाइ एउटा मेडिटेसन हो, मेडिटेसन गर्छ साथीहरूले कि आफूलाई पऱ्यो कि साथी के छ यार, जाउँ हो र यार, जाउँ यसो भयो यार, त टेन्सन नले यार। एउटा चाहिँ ब्याकबोन हो साथी पनि, साथी भनेको एउटा ब्याकबोन हो है।
त्यसरी बुझ्नुहुन्छ तपाईँ?
अब बुढी राइट होइन, अर्को बुढी लेफ्ट, म त दुईवटा बुढी भएर भने है, राइट लेफ्ट यो बाबुआमा अरू चाहिँ माथि यहाँ टाउको, साथीहरू ब्याकबोन हो होइन, अनि छोराछोरीहरू खुट्टा हो, उसले दोहोऱ्याइन्छ कि उनीहरूको पावरले, त्यस लिन्छु म चाहिँ।
लेफ्ट अरूको नहोला। हजुर।
साथीहरू भनेको ब्याकबोन हो है, परेपछि साथीहरूले सक्ले गर्न नसके पनि उसले सान्त्वना दिनमा आउँछ है, साथी भनेको त्यस्तो हो कि।
ब्याकबोन हो।
चेला चपेटा चाहिँ होइन है, फेरि चेला चपेटा भनेको अवसरवादी हुन्छ
हजुर हजुर। अन्त्यमा एउटै प्रश्न।
होइन, अवसरवादी भएर फेरि मलाई पनि भन्छ है, मैले चेला चपेटामा गुरुबाको कोही नभएर मैले दागबत्ती दिएँ है, मेरो सौभाग्य हो है, मैले गर्व गरे होइन, गुरुबाको कोही थिएन, आफूले सक्ने घर पनि बनाइदिएँ, मैले घरमै बस्नु भनेको औषधि उपचार पनि गरेँ, पैसा पनि उठाइदिएँ, अहिले पनि 8 लाख रुपियाँ छ गुरुबाको नाममा क्रिस्टल फाइनेन्समा।
हो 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 हजुर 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 हजुर।
मेरो नाउँ नभए त खाइसक्यो होला क्रिस्टल फाइनेन्सले, यो राजेन्द्र खड्गीले मार्छ भनेर। मैले द्वन्द्व सङ्घमा त्यो पैसा चाहिँ लिऊ भनेको दिएन, सिडिओ कार्यालयमा के रहेछ भने मैले दागबत्ती दिएको भएर चाहिँ राजेन्द्र खड्गीले चाहिँ दागबत्ती दिएको हुनाले यो पैसा लिएर चाहिँ संस्थामा दिन पाउँछ होइन, न त अरूले पाउँदैन भनेर रोकिरहेको छु होइन।
हजुर।
अब मैले यो त्यो पैसा त्यहाँ गएर त्यो फटाहरूले सघाउँछ, त्यो द्वन्द्वको सबै मान्छेहरूले सघाउँछ भने म किन दिनु त्यहाँ? बरु मैले गुरुबाको छोरी छ के बम्बेमा,
हजुर।
गुरुबाले कमाएको चिज त उसको छोरीले जाओस् न।
हो हो हो
गुरुबाको त कति कति खाइदियो भने 12-15 लाख लास्टमा गुरुबा बित्दाखेरि ओछ्यानमै थियो 1.5-2 लाख रुपियाँ।
हो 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 हजुर।
लास्टमा राजेश हमालले भेटाएर 5,000 दिन आएको थियो, यङ म्यान भन्थ्यो कि राजेशले।
है।
हो त नि, होइन अब यसो नि लाइफ हो, हेर बाँचेपछि मर्नु नै छ होइन।
हजुर।
अब फिलोसफरमा गयो भने बुद्ध भगवान्ले कहिले पनि, म बुद्धको मेरो घरमाथि छ बाबु है, मेरो घरमा म पनि त्यो किन गरेको भन्दाखेरि बुद्ध हामीले भगवान् हामीले भन्यौँ कि बुद्ध भगवान्ले कहिले पनि म चाहिँ भगवान् होइन हो भनेन कि, म मार्गदर्शक हो है।
हजुर। देखाएको छौँ हामीले। हजुर। भन्दैन। हजुर।
मैले गरेको कुराहरू चाहिँ यस्तो यस्तो फलो गरेर राम्रो हुन्छ है यो जिन्दगीमा। त्यो त राजाको छोराबाट निस्किया हो नि त, सबै परित्याग गरेपछि उसले स्टडी गर्यो नि त होइन।
सिद्धार्थ गौतम। हजुर।
त्यो भएर बुद्ध भगवान्लाई फलो गर्छु कि म। अनि अर्को कुरा मैले बुद्ध भगवान्ले चाहिँ छुटेको कुराहरू छ कि, बुद्ध भगवान्ले ठुलो छुटेको कुरा के छ भने, म अध्ययन किन म घरमा प्रायः यो अहिले चाहिँ बुद्धिस्टको रुमर चाहिँ त भगवान् भइहाल्यो उनीहरू छँदैछ, कसैको पनि घरमा हुने के ठुर हुन्छ कि के हुन्छ, म त बुद्ध भगवान् मैले पनि राखेको भएको है।
हजुर। हो हो हो।
मैले चाहिँ यो बुद्ध भगवान्को चिफहरूलाई के, जस्तै अब यो देशको चाहिँ प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओलीलाई चाहिँ चिफ भने जस्तै बुद्ध भगवान्को चिफलाई चाहिँ रुमर चाहिँ अनि के के त्यसपछि मलाई के थाहा छैन, के के छ के त्यहाँ होइन।
आफ्नो छ, आफ्नो छ।
मैले पनि गुरुबाको चाहिँ घेवा गरेको हो 40 लाख खर्च गरेर त्यही मनाङ गुम्बामा।
हजुर। हजुर।
उहाँहरूलाई मेरो अनुरोध के छ भने, भगवान् बुद्धले चाहिँ, बुद्ध भगवान्ले भनौँ न, हामीले भगवान् बनाएको, उहाँले त आफूले कहिले भनेन, म त एउटा अनुयायी हो, एउटा बाटो त्यो मार्गदर्शक भनेछ कि।
हजुर हजुर।
उहाँले छुटेको मेरो एनालाइसिस म रङ हुनसक्छ होला कि, तर म हजुरलाई के रिक्वेस्ट गर्छु भने बुद्ध भगवान्ले 4 घन्टा भए पनि खेती गर, दक्ष काम गर है बुद्धिस्टहरूलाई, त्यो चाहिँ भनेर गएन कि, खालि पढ यो गर मागेर खाऊ भन्नुभयो कि।
ओके।
कमसेकम यो बुद्ध भगवान्को सबै यो अनुयायी अहिले करोडौँ करोड छ नि, 4 घन्टा खेती गऱ्यो भने कति उब्जनी हुन्छ। खालि पढ्यो पढ्यो यो पढ्यो, बिहान खायो बेलुका 4 पल्ट 5 पल्ट त्यो मुस्लिम समाजमा
बुद्ध भगवान्ले त अन्याय नगर, अत्याचार नगर, झुटो नबोल, हिंसा नगर, त्रिपिटक।
अनि चुप लाएर बसेर किताब पढेर खाऊ भनेपछि तिमीले के काम गर्छौ त भने नि बुद्ध भगवान्को मिस्टेक भयो कि त्यहाँ। मैले चाहिँ उहाँको त म त बुद्ध भगवान् त पुरै पढेको छु नि बुद्धको त्यो अब भित्रभित्र अब कसले कसले पछि लेख्यो, हामीले हेर्ने भनेको 8-9 वटा पोइन्टहरू हो नि त होइन।
त्रिपिटक।
त्यो पोइन्टभित्र चाहिँ मैले देखेको कि ल अहिले पनि ल बाबालाई भन्छु, ल बाबाले बुद्ध भगवान्ले मिस्टेक गरे हो कि नि यो चाहिँ अहिलेसम्म खालि पढ यो गर घेवा गर यो गर होइन, कोही भिडियो भने यो गर, त्यो होइन नि त।
ओके। हजुर।
मेरो सोचाइ के भने इन्टायर अहिलेका नेताहरूलाई पनि भन्छु कि होइन, कमसेकम आफ्नो कार्यकर्ताहरूलाई उसले गरिरहेको छ विप्लवजीलाई, त्यसको लागि ग्रेट सेल्युट है। उहाँले चाहिँ कति रोप्ने चाहिँ जग्गा त्यहाँ क्याप्चरै गरेर त हो नि, अघि कुरा हाल्यो त्यहाँ खेती गरिरहेको छ भने बुद्ध भगवान्को यो चिज गरेर चाहिँ गजब हुन्थ्यो कि। मलाई लागेको कुरा है, मेरो लागेको कुरा हजुरहरूलाई मैले अनुरोध गरेको यो चिजहरू तपाईँहरूले जो निकाल्यो भने बुद्ध भगवान्ले बाटो देखाएको छ, तिमीहरूको कति दिमाग छ भनेर सोचेँ है, तपाईँहरू त्यही दिमागमा मात्र छ, यो चिज मेरो सोचमा आयो है भन्यो भने मेरो घरमा एकपल्ट आउनुहोस्, तपाईँले हेर्नुहोस् है।
लागेको कुरा तपाईँले राख्न पाउनुभयो। सत्यको मार्ग।
म त पुरा क्षेत्री हो नि त, म त राँगा मार्ने मान्छे हो नि त, अहिले म चाहिँ कमीले पनि मार्दैन त्यो चिजले चाहिँ कसैलाई हानि हुने काम गर्दैन। अब भगवान्बाट गल्ती हुन्छ, मान्छेबाट गल्ती भने माफी मागिँदैन, जान नजानेमा गल्ती हुन्छ आफ्नै हो। त्यस कारण मैले यो भन्ने तपाईँले मेरो यो कुरालाई अनर्थ नलिनु। र यो किराँतकालदेखि मल्लकालदेखि शाहकालदेखि लिएर राणाकालदेखि लिएर अहिलेको कालसम्म जति पनि मैले कुरा गरेको छु नि यो यस्तै हो, यस्तै चल्दो रहेछ। तर हाम्रो नेपाललाई बनाउनु, दुई साग खुवाउनु होइन, सबै पोलिटिसियनहरू देश हाँक्नेहरूलाई स्वास्थ्य शिक्षा रोजगार दिनु, यही भन्छु नि।
हजुर। लामो कुराकानी भयो दाइ। अन्त्यमा एउटै मात्र प्रश्न सोध्छु तपाईँलाई। तपाईँ एउटा मेडिसिन गर्ने व्यक्ति पनि हो तपाईँ, बुद्ध भगवान् फलो गर्ने पनि व्यक्ति हो तपाईँ, होइन?
एउटा के 10 वर्ष सोध्नु न।
तपाईँलाई चाहिँ यो भनी हजुर
म त मुस्लिम पनि फलो गर्छु, गुरुद्वारा पनि गर्छु, म त अलराउन्डर छ भने म क्रिस्चियन पनि जान्छु हौ।
जाँदा जाँदै राजेन्द्र खड्कीले बुझीको मृत्युलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ? मृत्यु चाहिँ के हो दाइ?
मृत्यु भनेको कति सत्य हो, त्यसलाई जान्यो भने मान्छेले छ नि जिन्दगीमा सुख पाउँछ। अहिलेसम्म हामीलाई मृत्युलाई के लिन्छ भने ए त्यो हुन्छ नि, अब जुन दिन आउँछ भनेछ। मृत्युलाई राम्रोसँग चाहिँ बुझ्यो भने चाहिँ उसले कहिले पनि रङ काम गर्दैन कि होइन। त्यो हिसाबले मैले के भने त्यो कठोर सत्य हो है, जीवन पछिको मृत्यु सत्य हो भने मृत्युलाई बुझ्यो भने चाहिँ मान्छे फराइ काम गर्दैन, सबभन्दा ठुलो कुरो चाहिँ।
मृत्यु चाहिँ सत्य हो। फटका
मैले भने नि सबै सही हो, सबै असल हो है यो संसारका मान्छेहरू।
हजुर।
तर समय परिस्थितिले खराब बनाएछ कसलाई भन्ने? त्यो परिस्थिति सिर्जना को त? भगवान्ले त्यो गरे हो। महाभारत किन भयो, रामायण किन भयो, होइन, यहाँ यसो द्वन्द्वकाल किन भयो, यो सबै यस्तै यस्तै हो। एनिवे हो,
हुन्छ दाइ, तपाईँले समय दिनुभयो, लामो कुराकानी भयो तपाईँको है।
समय समय छ र अब मर्ने बेलामा के अब घाटो दिने समय समय छ यो अहिलेको लागि।
समय समय छ दाइ है। हजुर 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 हजुर।
अहिले फेरि त्यहाँ कुरिरहेको छ नि, जानै पऱ्यो नि।
समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही भन्न, हजुर, के भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ।
धन्यवाद नरे भाइ, दाइ चाहिँ भाइको घरमा चाहिँ धन्यवाद हुँदैन है,
हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ नि त।
धन्यवाद नभने धन्यवाद सर मलाई एकदम टेन्सन भएर आउँछ।
हजुर।
मैले बरु चाहिँ हाम्रो विशाललाई म बरु चाहिँ एक्सक्युज बाबु, यो कति 15-20 दिन भयो म अलिअलि बिजी भएर यो थाकथुक मेरो पनि प्रोजेक्टमा छ, म पनि 6 करोड सकाएर बसेको मान्छे हो म।
व्यस्तता, कार्यव्यस्तता।
यहाँ यसो छ, यो 50 लाख 1 करोड के कुरा गर्ने, मभन्दा 100 करोड खर्च गरेर डुबाएर भयो, म त 6 करोड सकाएर बसेको मान्छे हो।
हजुर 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 हजुर।
म यसरी हिँडेको छु भनेपछि हिँड्नु मरे राति सुतेको भोलि उठ्ने ग्यारेन्टी छैन, मस्ती गरेँ खानु मऱ्यो ल त।
ल